प्रिय दर्शकहरू नमस्कार। नवलपुर अनलाइन टिभीको यो एपिसोडमा तपाईहरुलाई फेरि पनि म स्वागत गर्दछु। हरेक समय हरेक विषयवस्तुहरूलाई लिएर तपाईहरुको माझमा आउने क्रममा आज म तपाईहरुको समक्ष पाहुनाको रूपमा पूर्व मन्त्री डाक्टर केशब मान शाक्यज्यूको निवासमा छु र उहाँबाट चाहिँ केही कुराहरू तपाईहरुलाई ज्ञानगुणको कुराहरू नै बाँडौँ भनेर तपाईहरुलाई आज उहाँको सामु ल्याएको छु। ढिलो नगरिकन हाम्रो पाहुनालाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, कस्तो हुनुहुन्छ, के चल्दैछ तपाईहरुको अहिले?
हजुर नमस्ते। ठिकै छ, राम्रै छ। हजुर
ढिलो नगरिकन विषयवस्तुतिरै जाउँ हामी। डाक्टर साहब, अहिलेको अवस्थामा नेपालमा हरेक जाति, हरेक धर्म, हरेक वर्ण र वर्गको मानिसहरू एक आपसमा लडिरहेको, मरिरहेको अवस्था छ।
हजुर हस्
यसमा बुद्ध धर्म, बुद्धिजम अपनाउने बुद्ध धर्ममार्गीहरू एकीकृत भइरहेको अवस्था पनि छ। हिजो मात्रै केही कार्यक्रमहरू मैले देख्दै थिएँ सोसियल मिडियाहरूमा। यसमा अलिकति स्पष्ट गरिदिनुहोस् न, बुद्धिजम भनेको के हो?
हस्, धन्यवाद। अब यो बुद्धिजम भनेको अङ्ग्रेजी शब्द हो। यो अब हाम्रो भारततिर अङ्ग्रेज शासन गर्दाखेरि जुन पुरानो उहाँहरूले धर्म खोज्दै जाँदाखेरि अब एसियाको प्रायः देशमा यो बुद्धको चाहिने धर्मलाई अपनाउँछन्, त्यसलाई बुद्ध धर्म पनि भनिन्छ। र बुद्धले त्यसबेला धर्म भन्ने शब्द, धम्म भन्ने शब्द प्रयोग गर्नुभएको थियो यसलाई। यो एउटा अब दर्शन पनि हो, यो एउटा जीवनशैली पनि हो र यो एउटा चाहिने मानिसको जुन एउटा समस्या छ, मानिसको जुन बिचमा समझदारी छ, त्यसलाई सही ढङ्गमा बुझाउनुको लागि उहाँले प्रतिपादन गरेको एउटा विचार पनि हो। अब बुद्ध धर्मलाई बुझ्नको लागि चाहिँ नि अलिकति उहाँको लाइफ बुझ्नुपर्ने हुन्छ, उहाँको जीवन। बुद्ध भनेको अहिले हामी चाहिँ नि गौतम बुद्धलाई सम्झन्छौँ, उहाँलाई सिद्धार्थ गौतम पनि भनिन्छ। तर उहाँ चाहिँ नि नेपालको जुन अहिले कपिलवस्तु छ, कपिलवस्तुमा चाहिँ एउटा शाक्य गणराज्य भने उहाँ चाहिँ शाक्य वंशको एउटा राजपरिवारको अथवा त्यहाँको गणराज्यमा शाक्यहरू एउटा राज्य गर्ने परिवारहरू हो र उहाँको वंशमा, त्यहाँ वंशमा शाक्य वंशमा जन्मनुभयो। र उहाँ चाहिँ नि 29 वर्षसम्म कपिलवस्तुमा बस्नुभयो। तर उहाँ अलिकति फरक खालको व्यक्ति रहेछ बालककालदेखि नै। उहाँ चाहिँ अलिकति दार्शनिक टाइपको, अलि हरेक चिज गम्भीर रूपमा सोच्ने र उहाँले चाहिँ नि अलि भनौँ न वयस्क हुँदै गएपछि उहाँ चाहिँ दरबारबाट बाहिर यसो घुमघाम पनि गर्न थाल्नुभयो र उहाँले मानिसको चाहिँ नि एउटा आधारभूत समस्या देखेर उहाँ अलिकति चिन्तित र चकित हुनुभयो। जस्तो मानिस चाहिँ नि बुढो, मतलब बुढो भएर जाने होइन, रोग लाग्ने, मर्ने, यसबाट चाहिँ मानिसहरू दुःख भइरहेको, यसको कारणले अनेक समाजमा हरेक ठाउँमा दुःख समस्याहरू आइरहेको र साथसाथै मानिसहरू मिलेर बस्न नसक्ने, झगडा गर्ने होइन, लुट्ने, मार्ने, भनौँ न झुठा बोल्ने, यी सबैबाट चाहिँ नि उहाँ एउटा भोलि अब राजा बन्न सक्ने मान्छे हो उहाँ। उहाँ चिन्ता हुनुहुन्थ्यो र उहाँले चाहिँ यसको लागि खोज गर्दै जाँदाखेरि एक दिन चाहिँ उहाँ एकजना भिक्षु, एकजना चाहिँ नि भनौँ न साधु जस्तो मान्छे पनि देख्नुभयो र उहाँ चाहिँ त्यो चाहिँ समाज छोडेर, घर छोडेर यस्तै खालको खोजीमा हिँडेको भन्ने थाहा पाउनुभयो। र उहाँले पनि त्यसभए यसको विषयमा चाहिँ म पनि खोज्छु, नत्र राज्य चलाउनु भनेको त्यसै खालि उहाँले त राजकुमार हुँदाखेरि बडो मोज मस्ती साथ पालिएको थियो होइन। उहाँ त्यो मोज मस्तीबाट पनि वाक्क भएर अनि उहाँ चाहिँ खोजी निक्लनु भयो। यो खोजी निक्लने सम्बन्धमा चाहिँ नि उहाँ धर्मको कुरामा, अब धर्मको उसमा चाहिँ सम्पर्कमा आउनुभयो। उहाँले चाहिँ यो कुराहरू धर्मले सिकाउँछ होइन। त्यस बेला भएका जे जति थिए, त्यस बेला वैदिक धर्महरू थिए, वैदिक मात्र होइन अरू विभिन्न किसिमका धर्महरू थिए। उहाँले चाहिँ नि 6वटा प्रमुख धर्म गुरुहरूको चाहिँ विषयमा उहाँले आफ्नो त्रिपिटकमा बोल्नुभएको पनि छ। अब जस्तो जैनहरू भयो होइन, त्यस्तै चाहिँ नि यो चारवाक जुन भौतिकवादीहरू थिए, यस्तै चाहिँ वैदिकहरू थिए, यो किसिम किसिमकामा प्रमुख 6वटा चाहिँ नि धर्मका अनुष्ठानको बारेमा उहाँले अध्ययन गर्नुभयो।
हजुर हजुर
त्यसको बारेमा यिनीहरूबाट चाहिँ नि पनि उहाँले खोजेको कुरा पाउन सक्दैन भन्ने खालको निरुकल पुग्नुभयो। उहाँ चाहिँ वैदिक गुरुहरू कहाँ पनि जानुभयो होइन, ब्राह्मणहरू कहाँ, जस्तो आलार कालाम, उद्धकराम पुत्र भन्ने ठुल्ठुलो त्यस बेलाका चाहिँ नि ब्राह्मण गुरुहरू कहाँ पनि जानुभयो र यो वैदिक धर्म पनि सिक्नुभयो। उहाँले त्यहाँ भएका जुन ध्यान तपस्या, दर्शन, वेदको अध्ययन पनि गर्नुभयो। तर उहाँले चित्त बुझेन अनि उहाँ आफै चाहिँ नि खोजीमा निक्लनुभयो र झन्डै 29 वर्षको वयसमा उहाँ कपिलवस्तुको दरबार छोडेर निक्लनु भएको थियो होइन। र उहाँ 35 वर्षसम्म, 6 वर्षसम्म उहाँले खोज अनुसन्धान गर्नुभयो। त्यस बेलाको भारतको उसमा अब उहाँ निक्लेर चाहिँ यो गङ्गाको चाहिँ मैदानतिर घुम्नुभयो होइन। उहाँ त्यहाँबाट निक्लेर झन्डै झन्डै बोधगयासम्म पुग्नुभयो, बिहारसम्म, युपीको सबै क्षेत्रहरू घुम्दै घुम्दै। र 6 वर्षको दौरानमा उहाँले जे जति अध्ययन गर्नुभयो त्यसबाट पनि असन्तुष्ट भएर त्यस बेला भएका धर्मका जति पनि अनुष्ठानहरू छन्, धर्मगुरुहरू सबैसँग छलफल गरेर सिकेर उहाँलाई चाहिँ उहाँले खोजेको चिज प्राप्त नगरेपछि उहाँ आफै खोज्न थाल्नुभयो। र 35 वर्ष को वयस पुग्दाखेरि उहाँले बोध गयामा चाहिँ नि उहाँले आफ्नो भनौँ न सिद्धान्त प्रतिपादन गर्नुभयो अथवा बुद्धत्व प्राप्त गर्नुभयो भनौँ न। त्यसपछि उहाँले यो चिज चाहिँ नि सबैलाई सिकाउन सुरु गर्नुभयो होइन। सुरु गर्दाखेरि उहाँले चाहिँ सबैभन्दा पहिले 5जना उहाँ सँगसँगै निस्केका दाङतिरका हाम्रो कपिलवस्तुकै शाक्य राज्यभित्रको क्षेत्रबाट 5जना ब्राह्मणहरू उहाँको सँगसँगै लागेका थिए। उहाँले धर्म जुन ज्ञान प्राप्त गरेपछि त्यो पाउनु भनेर पछि चाहिँ नि उहाँ निकै उ गरेर उहाँले छोडेको थियो। ती 5जना ब्राह्मणहरूले छोडेर उनीहरू चाहिँ नि बनारसको सारनाथमा बसिरहेका थिए र बुद्धले चाहिँ नि बुद्धत्व प्राप्त गरिसकेपछि गया, बोध गयाबाट चाहिँ उहाँ सारनाथ आउनुभयो र ती 5जना नेपालकै ब्राह्मणहरू उहाँकै साथसाथमा लागेकाहरूलाई नै पहिले यो धर्म सिकाउनु भयो। अब बुद्ध धर्म भनेको के हो त भन्ने कुरा उहाँले पहिलोचोटि जुन नेपालकै 5जना ब्राह्मणहरू होइन उहाँहरूलाई यो कुरा बताउँदाखेरि त्यो पहिलो सूत्रलाई चाहिँ धर्मचक्र प्रवर्तन सूत्र भन्छ।
हजुर हजुर
यो धर्मचक्र प्रवर्तन सूत्र भनेको उहाँले अब धर्मको चक्र चाहिँ नै घुमाएको सुरुवात भएको सूत्र भन्ने खालको बुझिन्छ। र त्यो धर्मचक्र प्रवर्तन सूत्रमा चाहिँ नि ती नेपालका 5जना ब्राह्मण कौण्डन्य, वप्प भन्ने यी 5जना ब्राह्मणहरू छन्। उनीहरू चाहिँ नि दाङतिरबाटका दाङको ब्राह्मणहरू रहेछ। दाङ द्रोणवस्तु भनेर त्यो त्रिपिटकमा लेखे अनुसार कपिलवस्तुको द्रोणवस्तुका ब्राह्मणहरू भने द्रोणवस्तु भनेको अहिले चाहिँ नि दाङ दुना जस्तो भनौँ न भ्याली उपत्यका भन्ने बुझिन्छ त्यसबाट। र त्यहाँका चाहिँ नि ब्राह्मणहरू 5जनालाई चाहिँ नि उहाँले बताउनु भयो। त्यसमा के बताउनु भयो त भन्दाखेरि सबैभन्दा पहिलो शब्द नै दुईटा अन्त त्यागेर मध्य मार्गमा लाग्नु नै धर्म हो, सही धर्म हो भन्नुभयो। दुईटा अन्त भनेको के हो त भन्दाखेरि दुईटा एक्सट्रिमहरू, अतिवादी धारणाहरू। एउटा चाहिँ नि त्यसको लागि अहिलेको शब्दमा भन्दाखेरि भौतिकवादी होइन, त्यहाँ चाहिँ नि कुनै खालि यो भौतिक मात्र हो, मान्छे यो जन्म्यो हाम्रो जनावर जन्मे जस्तै अथवा रुखपात जन्मे जस्तै त्यसपछि यो मर्यो, त्यस कारण जन्मुन्जेल चाहिँ नि यो पुण्य पाप केही पनि छैन होइन, पछि जन्मिने पनि होइन, यो एउटा भौतिक प्रक्रिया हो।
हजुर।
त्यस कारण अहिले भौतिकवादीहरू भन्छ नि, म्याटेरियलिस्ट होइन, वस्तुवादीहरू, उहाँहरूकै धारणा मान्ने र मोज मस्ती गर्ने।
हजुर हजुर।
अनि त्यसपछि अब चारवाक जस्तो सिद्धान्तहरू पनि थियो, ऋणं कृत्वा घृतं पिबेत् भन्छ नि, ऋण गरेर भए पनि संस्कृतमा ऋण गरेर भए पनि घिउ खाएर मोज मस्ती गर्ने, यो जीवन भनेको बाचुन्जेल मोज मस्ती गर्नलाई हो, यसको केही पाप पुण्य केही छैन होइन, जे जति छ यसलाई चाहिँ नि यहाँ प्रकृतिमा यहाँ भएकालाई खाइ पिई मोज गरी आनन्दले बस्ने हो भन्ने खालको सिद्धान्त थियो।
संस्कृतमा भौतिक शरीर हुँदैखेरि नै मोज मस्ती गरौँ रमाउँ, यति नै हो जिन्दगी भन्ने उहाँ त्यो भयो।
हजुर गर त्यो थियो। त्यसमा चाहिँ उहाँलाई चाहिँ नि त्यो 29 वर्षसम्म चाहिँ नि दरबारमा बस्दाखेरि त्यस्तै खालको जीवन बिताउनु भएको थियो उहाँलाई। किनभने उहाँ चाहिँ त्यहाँ त्यस बेलाको ज्योतिषहरू भनौँ न, ब्राह्मण ज्योतिषहरूले चाहिँ नि उहाँ जोगी बन्ने मान्छे हो यो है भनेर भनेको हुनाले उहाँले दरबारभित्रै चाहिँ नि शोक शैल दुई तिनवटा दरबार बनाएर अब भनौँ न त्यहाँ परिचारिकाहरू राम्रो राम्रो होइन सेविकाहरू राखेर नाचगान जहिले पनि मिठो खाने यस्तैमा भुल्याएर राखेको थियो। तर त्यसबाट वाक्क भएर उहाँ चाहिँ दरबार छोडेर निक्लनु भएको थियो होइन। त्यस कारण चाहिँ त्यसबाट पनि ज्ञान प्राप्त हुँदैन, त्यो त मान्छे मूर्ख हुन्छ, त्यो खालि भौतिक कुरा मात्र गरेर मान्छेको चाहिँ नि एउटा दायित्व हुँदैन, जिम्मेवारी हुँदैन होइन। मान्छेमा चेतना पनि छ भन्ने कुरा, चेतना विषय, चेतनाको पनि आफ्नै संसार छ, चेतनाको पनि आफ्नै सिद्धान्त छ होइन।
हजुर
मन भनेर भन्छौँ नि, हामीसँग शरीर मात्र होइन, हामी त मन पनि छ, हामीसँग चित्त पनि छ, हामी सोच्छौँ, कल्पना गर्छौँ, सपना देख्छौँ होइन।
हजुर
यो पक्ष चाहिँ नि पनि इम्पोर्टेन्ट छ भनेर उहाँले चाहिँ नि खालि त्यो केही पनि होइन, खालि शरीर जे छ, भौतिक वस्तु जे छ त्यसैमा मात्र हो भन्ने खालको त्यो विचार पनि त्याग, त्यो पनि सही होइन। त्यसबाट पनि दुःखबाट मुक्ति अरू समस्या समाधान हुँदैन होइन। व्यक्तिको समस्या, समाजको समस्या, राष्ट्रको समस्या, त्यस्तो विचारले पनि समाधान आउँदैन, त्यो पनि त्याग, त्यो पनि सही विचार होइन भन्छ। अर्को चाहिँ यो जुन वैदिक धर्मावलम्बीहरू हिन्दू धर्म भन्छौँ नि, त्यसमा चाहिँ नि यो जन्ममा चाहिँ नि मोज मस्ती गर्ने त्याग गर्नुपर्छ, एकदम दुःख, शरीरलाई दुःख दिनुपर्छ।
हजुर हजुर
त्यसबेला भनौँ न जङ्गलमा पानीमा बसेर तपस्या गर्ने, आगो तापेर जिउलाई सुकाउने होइन, कोही चाहिँ सूर्यलाई हात चढाउने, कोही एक खुट्टामा उभिएर उ गर्ने, कोही चाहिँ नि त्यस्तो यस्तो खालको तपस्या गरेर शरीरलाई दुःख दिएर, अनि यो भौतिक शरीर भनेको केही पनि होइन, आत्मा मात्र हो है। यो आत्मालाई चाहिँ नि एकदम सफा गर्नलाई दुःख दिनुपर्छ। शरीरलाई दुःख दिएपछि अनि व्रत बस्ने होइन, यस्तो खालको यो खाने यो नखाने अनेक किसिमको चाहिँ नि यो शरीरलाई फेरि त्यहाँ नष्ट गर्ने र आत्मा मात्र विचार गर्ने, आत्मावादी होइन। उहाँले त्यस कारण आत्मावादी, ईश्वरवादी भनेको त्यही हो। एउटा ईश्वर छ, उसैको मात्र ध्यान तपस्या गर्ने, त्यो भगवान्ले नै सबै कुरा गर्ने हो होइन। त्यस कारण उसैको ध्यान तपस्या गर्ने अनि खाइ नखाइ अब केही पनि शरीरलाई दुःख दिनुपर्छ भन्ने खालको। किन उहाँ चाहिँ यो 6 वर्षको दौरानमा त्यो पनि प्र्याक्टिस गर्नुभयो। उहाँको यो अफगानिस्तानतिर, पाकिस्तानतिर, इरानतिरको बुद्ध मूर्तिहरू जुन चाहिँ छ नि, त्यो हड्डी हड्डी भएको बुद्ध मूर्ति देख्नुभयो होला नि होइन।
हजुर हजुर हजुर
त्यो हड्डी हड्डी भएको बुद्ध मूर्ति उहाँ त्यस्तो हड्डी हड्डी हुन्जेलसम्म तपस्या पनि गर्नुभयो र झन्डै उहाँ मरिसकेको थियो, त्यो हड्डी मात्र बाँकी थियो। उहाँले त्यो वर्णन पनि गर्नुभएछ, म यस्तो तपस्या, त्यो वैदिक कुराहरू सुनेर होइन, त्यो हिन्दू धर्मको चाहिँ नि त्यो यो साधुहरूको कुरा सुनेर मैले पनि त्यो तपस्या गरेँ, तर त्यो तपस्यामा मेरो झन्डै झन्डै प्राण गइसकेको थियो। अनि त्यस बेला चाहिँ एउटा भेडा चढाउने मान्छेहरूले साँझ चाहिँ नि त्यो भेडीको चाहिँ दुध होइन, म मरिसकेको ढलिसकेको थिएँ, मेरो मुखमा त्यो भेडीको दुध अलिकति दिएको हुनाले त्यहाँबाट बाँचेर यो चिज पनि होइन भने मैले त्यो त्यागेँ होइन। त्यसपछि अनि यो 35 वर्षको दिनमा लास्टमा चाहिँ यहाँ सुजाता भन्ने यो बोधगयाको अलिकति निरञ्जना रिभर यो नदी छ, त्यसको उसमा यो सुजाता भन्ने एकजना महिलाको चाहिँ नि त्यो खिर, त्यो वैशाख पूर्णिमाको बिहान त्यो खिर चढाएको थियो, त्यो खिर खाइसकेपछि उहाँ चाहिँ नि अनि बुद्धत्व प्राप्त गर्नुभएको हो। त्यसकारण उहाँले भनेको शरीरलाई चाहिने पौष्टिक कुराहरू पनि खानुपर्छ होइन, तर शरीर मात्र होइन मन र चित्त पनि छ, त्यसको पनि त्यो मन सफा गर्ने, मनबाट नै सबै समस्या आउने हो। किन मान्छेले जसरी सोध्छ त्यस्तै चाहिँ नि जीवन होइन हुने हो। त्यस कारण चाहिँ नि मनले चाहिँ नि राम्रो सोच्ने होइन, राम्रो विचार गर्ने, राम्रो कल्पना गर्ने मनलाई त्यो सिकाउनुपर्छ। त्यो मनको तालिम गर्ने विधिहरू मैले पत्ता लगाएँ भनेर विपश्यना ध्यान भन्छ नि, त्यो चाहिँ बुद्धले पत्ता लगाउनु भयो।
हजुर।
मनलाई सफा गर्ने ध्यानको विधि हो। अरू अरूमा ध्यानमा, अरू धर्ममा चाहिँ खालि भगवान् त्यो देउताको चाहिँ नि रूपको अथवा देउताको मन्त्र पढेर देउतालाई मात्र सम्झेर बस्ने ध्यान तपस्या हुन्छन् त्यस बेला होइन। अब के के कस्तो कस्तो देउताको मन्त्र पढ्ने, तर बुद्धले भनेको यो मन्त्र सन्त्र पढेर त्यो हुँदै नभएको ईश्वर, त्यो देवताहरूले केही पनि गर्न सक्दैन। अब त्यस्तो देवताहरू पनि मान्छे मरेपछि त्यो त छ, तर तिनीहरू चाहिँ मानिसको जीवनभन्दा पनि त्यति उच्च स्तरको हुँदैन। सबभन्दा जीवनमा सबभन्दा ठुलो ऊ नै मानिसको जीवन हो भन्ने खालको विचारलाई चाहिँ बुद्ध धर्म यो एक प्रकारको भौतिकवादी, अतिवादी भौतिकवाद पनि छोड्ने, अतिवादी यो आत्मवादी होइन, यो शरीर केही पनि होइन खालि आत्मा मात्र हो भने छोड्ने। त्यस कारण त्यसलाई मध्यमार्ग भन्छ। अनि द्वे मे भिक्खवे अन्त्य भन्ने शब्दबाट सुरु गर्नुभएको धर्मको चाहिँ नि धर्मचक्र प्रवर्तनको सूत्र हो। त्यसपछि उहाँले के भन्नु भने ल त्यस कारण चाहिँ नि यो जुन चाहिँ छ यो चाहिँ सत्य हैन, सत्य बुझ्नु पर्यो। सत्य भनेको चार आर्य सत्य भनेर चारवटा चाहिँ नि सही सत्यहरू चारवटा छन्। एउटा मान्छेले चाहिँ नि दुःख छ, दुःख चाहिँ नि भोगिरहन्छ, किन असन्तुष्टि हो कि दुःख, जे गरे पनि केही न केही चित्त नबुझिरहने, त्यस कारण त्यो दुःख छ। अनि दुःख हुनुको पछाडि कारण छ भनेर उहाँले चाहिँ नि कज एन्ड इफेक्ट, कार्य कारण, हेतुवाद भन्ने सिद्धान्त व्याख्या गर्नुभयो। कुनै पनि कुरा हुँदाखेरि त्यसको पछाडि केही कारणहरूकोले गर्दाखेरि त्यो हुन्छ भन्ने एउटा, जस्तो आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी भन्ने, सापेक्षतावाद भन्ने जस्तै उहाँको पहिलो उसमा चाहिँ नि सत्यको बारेमा उहाँले सिद्धान्त प्रतिपादन गर्दाखेरि कुनै पनि कुरा, कुनै पनि घटना बिना कारण हुँदैन, एउटा कारण हुन्छ। अब दुःख, मानिसले दुःख भोगिरहेछ, जुन चाहिँ दुःख पाइरहेको छ त्यसको पछाडि कारण छ। अनि त्यो कारण भनेको तृष्णा हो अथवा मनमा क्लेश हो। मन चाहिँ नि सफा नभएपछि त्यसले शरीरमा, कर्ममा, उसले गर्ने सबै कुरामा चाहिँ त्यसले खोट ल्याउँछ हैन। त्यसकारण चाहिँ नि त्यो क्लेश भनेको के हो त? मनमा जुन फोहोर हुन्छ त्यो क्लेश भनेको तृष्णा भन्छ त्यसलाई, अर्को शब्दमा तन्हा पनि भन्छ पाली भाषामा, तृष्णा भनेको संस्कृत भाषामा भयो। त्यो भनेको तिनवटा कुराले बनेको हुन्छ। एउटा लोभ अथवा राग, अर्को द्वेष, अर्को मोह। राग द्वेष मोह अथवा लोभ द्वेष मोह। मानिसले त्यो भौतिक विषयवस्तुहरूमा सङ्कलन गर्नु खोज्छ, लोभ गर्छ के।
तिनै कुरामा।
यो तिनै कुरा राग भनेको लोभ अथवा राग भनेको त्यो जति पनि कुरा आफूलाई बटुल्न खोज्ने, त्यस कारण चाहिँ त्यो साध्य नै हुन्छ, जति बटुले पनि नपुग्ने हैन।
हजुर हजुर,
त्यस कारण त्यो पनि एउटा दुःखको कारण हो। अर्को चाहिँ द्वेष। द्वेष भनेको आफू मात्रै ठिक, अरू सबै बेठिक, अरूप्रति चाहिँ नि रिस आउने, अरूप्रति द्वेष भाव आउने, अरूप्रति अरूलाई चाहिँ तल पार्न खोज्ने, अरूप्रति ईर्ष्या हुने हैन, अरूप्रति चाहिँ नि रिस राग रिस उठ्ने, यस्तो खालको मानिसको प्रवृत्ति छ। हामी आफू मात्र सुख पाऊँ भनेर खोज्छौँ हैन, अरूलाई चाहिँ दुःख दिन खोज्छौँ। अरू कसैले सुख पाएको देख्यो भने पनि हामीलाई ईर्ष्या लाग्छ हैन, मनमा शान्ति हुँदैन।
मनमा शान्ति हुँदैन।
एउटा लोभको कारणले, अर्को द्वेषको कारणले, तेस्रो चाहिँ मोह। यो लोभ आउनु, द्वेष आउनुको पनि कारण के त भन्दाखेरि मोह भनेको हामीमा अज्ञानता, हामी अन्धकारमा छौँ हैन। हाम्रो आँखाले त देखिरहेछ, तर जुन बुद्धिको आँखाले चाहिँ नि छोपिरहेको हुन्छ हैन। हामी देख्छौँ तर त्यसको बारेमा हाम्रो राग र द्वेष उत्पन्न हुने जुन आधार छ त्यो भनेको अज्ञानता, ज्ञानी छैनौँ हामी, हेर्नु। हामी चाहिँ नि बोधि अथवा बोधि छैन, चेतना छैन हैन। त्यसकारण चाहिँ यो तिनवटा कारणले दुःख पाउँछ। अब मैले के गरेँ त भन्दाखेरि यो दुःख त पाउँछ, अब त्यसो भए मानिस भनेको जन्मेपछि दुःखै मात्र पाएर मर्ने हो त, अब त्यसबाट मुक्ति के हो त भनेर मैले खोजेँ। त्यो भनेको मुक्ति पाउन सकिन्छ है। मानिस यो दुःखबाट मुक्त हुन सक्छ। त्यो मुक्त भएकोलाई चाहिँ निर्वाण भन्छ। निर्वाण भनेको बाण भनेको यो तृष्णा, क्लेश, वान हैन, जस्तो आफ्नो शरीरमा भएको चिजहरू। निर्वाण भनेको त्यसमा त्यागिसकेको। वान भनेको जस्तो धनवान हैन, बुद्धिवान भने जस्तै त्यो वान भनेको आफूले जुन बोकिरहेको छ नि यो राग द्वेष मोह, यो जुन बोकिरहेछौँ हामीले हैन, हाम्रो मनमा चाहिँ त्यो उत्पन्न हुन्छ, त्यो सबै निकालेर फालिसकेकोलाई चाहिँ निर्वाण हुन्छ। त्यो फाल्न सकिन्छ है। यो मनबाट यो राग द्वेष मोह फालिसकेपछि यो शरीर भनेको त माध्यम मात्र हो हैन। त्यसकारण राग द्वेष मोह चाहिँ नि मनलाई चाहिँ नि संयन्त्रण गरेको हुन्छ, त्यसलाई फाल्न सकिन्छ। अब त्यो फाल्नलाई चाहिँ मैले बाटो बनाइदिएको छु भनेर आर्य अष्टाङ्गिक मार्ग भनेर 8वटा अङ्ग भएको चाहिँ मार्ग, बाटो, पथ चाहिँ उहाँले दिनुभयो। त्यसलाई पनि तिनवटा मुख्य विभाजन गरिन्छ, शील, समाधि र प्रज्ञा भन्छ। शील भनेको हामीले एउटा नियम पालन, शरीरले चाहिँ नि पालन गर्ने नियम हैन। त्यो शीलमा चाहिँ नि के छ त भन्दाखेरि तिनवटा कुरा छ। सम्यक वचन, बुद्धले भनेको कि हामीले बोल्दाखेरि एकदमै यही बोलीले बिगार्ने हो, यही बोलीले चाहिँ नि संसारमा युद्ध पनि गराउँछ, यही बोलीले चाहिँ संसारमा शान्ति पनि ल्याउँछ।
कुनै धर्मशास्त्रमा यस्तो पनि भनिएको छ नि, जीवन र मृत्युको शक्ति मान्छेको जिब्रोमा हुन्छ पनि भनेको छ नि।
हो, त्यही हो, ठिक छ, ठिक छ। बुद्धले पनि भनेको कि यो बोली चाहिँ नै सही वचन है, सम्यक वचन बोल्दाखेरि झुठो नबोल्ने हैन, अर्काको बारेमा चुक्ली चाक्ली नगर्ने पछाडि हैन, कडा वचन नबोल्ने हैन, अनि चाहिने नचाहिने गफ नगर्ने, आर्य मौन गर्ने बरु।
हजुर
त्यस कारण बोल्दाखेरि यो मुखबाट निक्लिने बोली यो सबभन्दा खतरनाक हतियारको रूपमा पनि काम गर्छ। यसले अमृतको पनि काम गर्छ हैन, मान्छेलाई जीवन पनि राम्रो बनाइदिन्छ यही बोलीले गर्दाखेरि। भने त्यहाँको चाहिँ यही बोलीले गर्दाखेरि जस्तो महाभारतको कुरा छ नि, त्यो द्रौपदीले चाहिँ नि छुच्चो रहेछ नि त हैन, छुच्ची रहेछ, उसले त्यो के अरे उसको के होइन ऊ छ नि के अरे धृतराष्ट्रको छोरा दुर्योधन हैन, दुर्योधनलाई चाहिँ नि उसको दरबारमा आउँदाखेरि बाउ मात्र के अरे अन्धो होइन, छोरा आँखा भएको छोरा पनि अन्धो रहेछ भनेर त्यहाँ के भएको थियो नि होइन, त्यो पानी पोखरीमा ऊ चाहिँ खस्दाखेरि होइन उसलाई बिज्यो र अनि यो आइमाईलाई चाहिँ म भनेर होइन, त्यो रिसले गर्दाखेरि महाभारतको त्यत्रो युद्ध भयो होइन, द्रौपदीको दुईटा छुच्ची बोलीले गर्दाखेरि।
हजुर दुर्योधन। हजुर हजुर
बुद्धले भन्नुभयो कि यस्तो बोली वचनमा चाहिँ नि सम्यकता ल्याउनुपर्छ। अर्को चाहिँ नि सम्यक कर्मान्त, हामी जति पनि यो जुन छौँ यो ईश्वर पनि छैन होइन, यो वास्तवमा शरीर छ, मन छ, यसले गर्ने जति पनि छ त्यसलाई कर्मको सिद्धान्त दिनुभयो। कर्म भनेको कज एन्ड इफेक्टको सिद्धान्त जस्तै त्यसैको जे काम गरिन्छ त्यसको फल आउँछ होइन, हामी जे काम गर्छौँ त्यो कारण हुन्छ, अनि त्यसको जुन परिणाम आउँछ त्यो फल हामीले भोग्नै पर्छ। राम्रो काम गर्यो भने राम्रो फल भोगिन्छ, नराम्रो काम गर्यो भने हामी नराम्रै फल भोग्नुपर्छ भन्ने एउटा सिद्धान्त, कर्मको सिद्धान्त हो नि त। हिन्दू धर्म पनि कर्मको कुरा गर्छ, त्यो पछि बुद्ध धर्मबाट सापट लिएर गीतामा त्यो कृष्णले बोलेको भनेर त्यो वास्तवमा ओरिजिनल होइन, त्यो गीता सारेको हो, चोरेको हो है, नत्र पहिले चाहिँ कर्मको कुरा छैन, वेदमा कर्मको कुरा आउँदैन, वेदमा खालि ईश्वरको भक्ति मात्र कुरा आउँछ होइन, वेदहरूमा।
सारे सारे।
तर पछि मात्र यो फेरि महाभारत पछि लेखियो, रामायण महाभारतहरू, त्यसमा चाहिँ नि कर्मको कुरा चाहिँ नि बुद्धिज्मबाट चोरेर त्यहाँ राखेको हो है। अब यो सम्यक कर्मान्त, अनि अर्को तेस्रो शीलको चाहिँ सम्यक आजीविका। सम्यक आजीविका भनेको हामी जीवन निर्वाह गर्नलाई जुन खाना खाउँछौँ पिउँछौँ होइन, हामी सम्पत्ति बनाउँछौँ, घर बनाउँछौँ, समाज बनाउँछौँ, यो बनाउनलाई हामी जुन अहिले धन आर्जन गर्छौँ नि, जागिर खान्छौँ अथवा व्यापार गर्छौँ, उहाँले के भन्ने पाँचवटा चिज चाहिनेबाट आय आर्जन गरेर जीविका चलाउनु हुँदैन। त्यो के हो त भन्दाखेरि तपाईँले पशु पक्षी जीवलाई मारेर जुन उसको मासु बेचिन्छ, त्यो मासु बेचेर कमाएको पैसाले चाहिँ जीवन आर्जन गर्दा त्यो सम्यक आजीवन, राम्रो आजीवन होइन, त्यो मिथ्या आजीविका भन्छ। त्यसले चाहिँ दुःख, पछि त्यसले चाहिँ दुःख आउँछ, त्यो एउटा राम्रो कर्म होइन है। अर्को चाहिँ रक्सी मासु, रक्सी जस्तो चाहिँ नि विष, रक्सी जस्तो चाहिँ नि विष जस्तो होइन, त्यो पनि त्यस्तो बेचेर पैसा कमाएर अथवा त्यसबाट बेचेर जीवन निर्वाह गर्नु पनि मिथ्या आजीविका, यो पनि नगर्नु भन्छ। अर्को मान्छे पशु पक्षी मार्ने खालको हतियार होइन, हतियारको व्यापार गरेर पनि चाहिँ नि आजीविका नगर्नु। अहिले जुन संसारमा जुन युद्ध भइरहेछ नि, त्यो युद्धको कारणै के छ भन्दा यो हतियार बेचेर हो कि होइन।
हजुर
अमेरिकाले हतियार बेचेर पैसा कमाउँछ, ऊ चाहिँ पैसा सबै उसले जोड्छ, हतियार महँगोमा बेच्छ, अनि त्यो हतियारले चाहिँ नि युद्ध हुन्छ, अशान्ति हुन्छ होइन। त्यस कारण सामान्य कुरा पनि त्यसको चाहिँ प्रयोग चाहिँ नि राज्य स्तरमा हुँदाखेरि कत्रो त्यसको इम्प्याक्ट पर्छ। त्यस बेला नै भगवान् बुद्धले चाहिँ यो हात हतियारहरू बेचेर चाहिँ नि जीविका पैसा कमाउनु चाहिँ नि मिथ्या आजीविका भन्नुभयो। अर्को चाहिँ नि के छ भन्दाखेरि जस्तो जीवहरू बेच्ने, पशु पक्षी बेच्ने, मानिस बेच्ने, जस्तो हामी प्रस्टिट्युसन होइन, महिलाहरूको बेचबिखन होइन, हामी दासहरूको बेचबिखन, अर्काको गरिबको बच्चालाई चाहिँ घरमा ल्याएर नोकर बनाएर होइन, उसलाई अलिकति उसको आमा बाउलाई अलिकति पैसा दिएर त्यो बच्चालाई चाहिँ नि जिन्दगीभर उसको जीवन होइन नोकर चाकर सेवा गर्नेमा बिताएर जुन हामी गर्छौँ नि, घर घरमा नोकर पाल्छौँ नि, यसरी चाहिँ नि आफ्नो मानिस बेचेर अथवा महिलाहरू बेचेर पशु पक्षी बेचेर जीवन निर्वाह गर्नु पनि सम्यक आजीविका होइन भने यसरी चाहिँ नि भगवान् बुद्धले जीवन निर्वाह गर्नलाई कस्तो खालको व्यवसाय चाहिँ सम्यक, कस्तो चाहिँ नि गर्नुहुन्न, अरू चाहिँ सबै गर्नुहुन्छ होइन, तर यो पाँचवटा चाहिँ नि व्यापार।
हजुर
अब तपाईँको त्यसको प्रभाव हेर्नुहोस् त, अहिले संसारमा हेऱ्यो भने मासुको बिक्री त्यत्तिकै छ, मासु खान्छौँ हामीहरू धेरै होइन, त्यसैबाट चाहिँ नि समस्याहरू निक्लेको छ। अहिले त अब यो क्लाइमेट चेन्ज भन्छ नि, पृथ्वी तातेको छ नि, त्यो तात्नुको पछाडि चाहिँ हामीले मासु खाएर हो भन्ने कुरा सबभन्दा मुख्य प्रमुख कारण चाहिँ मासु खाएर हो।
हजुर,
किनभने मासु खाँदाखेरि यो हामी जीवन के अरे गाई भैँसी होइन, बोका कुखुरा जति पनि खाना सुँगुर पाल्नुपर्छ नि, तिनीहरूको सङ्ख्या मानिसहरूको भन्दा पनि ठुलो सङ्ख्या छ। अब उनीहरूलाई के छ भन्दाखेरि हाम्रो पृथ्वीमा उब्जिएको घाँस पात होइन, अन्न सबै खुवाउनु पर्यो। त्यस कारण पृथ्वीमा चाहिँ नि पृथ्वीको क्षमताभन्दा पनि बढी उनीहरूलाई चाहिँ उत्पादन गरेर खुवाउनु पर्यो होइन। त्यसपछि चाहिँ के छ भन्दा उनीहरूले जुन दिशा गर्छन्, जुन श्वास फेर्छन्, कार्बन डाइअक्साइड निकाल्छन् होइन, अनि उनीहरूको चाहिँ नि उ गर्नलाई चाहिँ जति पनि प्रयोग हुन्छ त्यसले चाहिँ अक्सिजन धेरै उ गर्छ र हाम्रो पृथ्वीको जुन उत्पादन पनि खान्छ र त्यसले गर्दाखेरि ग्रिनरी हरियाली पनि कम हुन्छ। र पृथ्वीमा अहिले तातिनुको कारणको पछाडि एउटा यो जनावरको मासु खाने चाहिँ धेरै सङ्ख्यामा बढेको हुनाले हुनु पनि हो नि।
खानु पर्नको कारणले गर्दाखेरि उनीहरूको व्यवसाय गरियो, पालियो, त्यस कारणले गर्दाखेरि पृथ्वीलाई भार बढ्यो।
हजुर हजुर, भार पऱ्यो हो। त्यो भनेर भगवान् बुद्धले त्यस बेला नै 2500 वर्ष अगाडि नै यो कुराहरू बताइसक्नु भएको थियो होइन। यो यस्तो खालकोलाई शील भन्छ। यो शील अन्तर्गत यो किनभने संयमको कुरा, हामीले कति के खाने नखाने भन्ने कुरामा अलिकति संयम गऱ्यो भने पनि प्रकृतिले उत्पादनहरू फलफुल होइन, तरकारी अन्नले पुग्छ के, गेडागुडी सबै पुग्छ, हामी मासु खानै पर्छ भन्ने छैन। त्यस कारण भगवान् बुद्धले चाहिँ नि अलिकति यो पानातिपाता प्राणी हिंसा नगर्नु भन्नुको पछाडि चाहिँ नि शीलमा सबै कुराहरूमा पनि छ भन्ने कुराहरू आउँछ। यो शील अन्तर्गतको तिनवटा, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीविका अनि समाधि। अनि तीन किसिमको समाधिको, समाधि यो चाहिँ शरीरलाई संयम गर्ने कुरा भयो तिनवटा होइन। अर्को चाहिँ नि मनलाई संयम गर्नको लागि चाहिँ नि चित्तलाई संयम गर्नलाई अनि समाधि भनेर उहाँले फेरि ध्यानको कुरा गर्नुभयो। तिनवटा। सम्यक व्यायाम, सम्यक व्यायाम भनेको मन जहिले पनि सतर्क भइरहनुपर्छ के, यो अकुशल कर्म यो कुशल कर्म भनेर जहिले पनि सजग भएर बस्ने र त्यो प्र्याक्टिस गर्ने, अभ्यास गर्ने, त्यो सम्यक व्यायाम भयो। सम्यक समाधि, सम्यक समाधि भनेको कस्तो भन्दाखेरि मनलाई एकाग्र गर्ने, त्यसको टेक्निकहरू सिकाउनु भयो उहाँले होइन। मनलाई एकाग्र गरेपछि के छ भने मनमा चाहिने हामी निर्बल हुने, हामी कमजोर हुने कारण के छ भने मन सफा भएर एकाग्र भएपछि हामी त्यो एकाग्र भनेको शक्ति हो। त्यो मनको एकाग्रता भनेको तपाईँको ठुलो बम, एटम बम भन्दा पनि शक्तिशाली हामी शरीर हामी भित्रै छ त्यो, त्यसले जे पनि गर्न सक्छ मनको एकाग्रता। त्यसकारण मन एकाग्र गर्नुपर्छ। तब किन पढाइमा हामी भन्छौँ नि बच्चाहरूले मन लगाएर पढ, मन लगाएर पढ भन्छौँ, किन मन एकाग्र भएपछि त्यसले पढ्छ, पढ्न सक्छ र उसले धेरै मार्क ल्याउन सक्छ, ऊ एउटा राम्रो विद्यार्थी बन्छ र भोलि विद्वान पनि बन्छ होइन, भोलि धेरै सिपयुक्त बन्छ। अब कलाकारलाई पनि के छ भने राम्रो चित्र लेख्नु पऱ्यो भने उसलाई के छ भने मन एकाग्र भएन भने उसको चित्र राम्रो बन्दैन होइन। त्यस्तै अब साइन्टिस्ट, यो टेक्निक इन्जिनियरहरूलाई पनि होइन, हरेक चिज बनाउँदाखेरि मन एकाग्र भएपछि त उसले आविष्कार गर्न सक्छ। त्यस कारण यो मनको एकाग्रतालाई चाहिँ नि महत्त्वपूर्ण छ है भनेर उहाँले त्यसको टेक्निकहरू सिकाउनु भयो। अब त्यो त साइन्सबाट सिक्ने त कुरा भएन, मन एकाग्र होइन मनकै। त्यस कारण मनोविज्ञान उहाँको चाहिँ नि मनोविज्ञान नै त्यस बेला नै उहाँले मनको विज्ञान चाहिँ नि उत्पादन धेरै छ मनको बारेमा उहाँले भन्नुभएको होइन। तेस्रो चाहिँ के छ भने सम्यक स्मृति। सम्यक स्मृति भनेको त्यो सम्यक व्यायाम र सम्यक समाधि, मन एकाग्र गर्ने र मनलाई अभ्यास गर्ने कुराको चाहिँ नि टेक्निक, प्रविधि। स्मृति भनेको हामीले जुन मनले सम्झने कुरा, आँखा चिम्लेर जुन हामी त्यो कल्पना मन के के गरिरहेछ भने हामी जुन हेर्छौँ के, मन त एकैछिनमा कहाँ उड्छ कहाँ जान्छ होइन, त्यो सबै कुरालाई चाहिँ वाच गरेपछि स्मृति भन्छ। यसमा कायानुस्मृति, वेदनानुस्मृति, चेतनानुस्मृति, धम्मानुस्मृति भन्ने चार किसिमको स्मृतिका चाहिँ टेक्निकहरू, यसलाई विपश्यना भनिन्छ। अहिले विपश्यना भनेर धेरै ठाउँमा होइन, बुद्धिस्ट मात्र होइन, सबैले चाहिँ विपश्यनामा ध्यानमा गएर सिक्छन् यो कुरा, त्यो चाहिँ सम्यक स्मृति। यसरी चाहिँ नि मनलाई चाहिँ नि ठिक ढङ्गमा, किन मनमा क्लेशलाई हटाएपछि, मनमा मैल विकार हटायो भने मानिसले सुखको जीवन पाउँछ, अथवा त्यसले झैझगडा सबै राग द्वेष मोह जति पनि सब हट्दै जान्छ। त्यस कारण चाहिँ उहाँले यो ध्यानको होइन, शील समाधि प्रज्ञामा, अब शील र समाधि तिन तिनवटा छवटा भयो। अनि प्रज्ञा भनेर जुन हामी ज्ञानको पनि प्रज्ञा होइन, एकदम त्यो सबभन्दा राम्रो ज्ञान अथवा चाहिने जुन हामी विवेक भन्छौँ नि, विवेकपूर्ण ज्ञान, त्यो चाहिँ दुई किसिमको छ भन्छ उहाँले। भने सम्यक दृष्टि र सम्यक सङ्कल्प बुझ्नुपर्छ होइन। सम्यक दृष्टि, दृष्टिकोण हाम्रो ठिक भएन भने फेरि गलत दृष्टिकोणतिर राम्रो नराम्रो मान्छेको सङ्गतमा पऱ्यो भने तपाईँले त्यो सङ्गतमा परेपछि नराम्रो नराम्रो काम गर्न थाल्छ। त्यसकारण सबैभन्दा पहिले नै जीवन र जगतलाई सही ढङ्गले बुझ्नु पर्यो, त्यो सम्यक दृष्टि हो होइन। त्यो सम्यक दृष्टिमा चाहिँ आउँदाखेरि के हुन्छ भने उहाँ भगवान् बुद्धले सारनाथमा त्यही पाँचजना ब्राह्मणहरूलाई दोस्रो एक महिनापछि दोस्रो सूत्र सुनाउनु भयो। त्यो चाहिँ नि अनत्त लक्षण सूत्र भन्छ। अनि त्यसमा त्यो भनेको मतलब अनात्म लक्षण सूत्र, अनात्मका लक्षणको बारेमा उहाँले बताउनु भयो। अब त्यो इम्पोर्टेन्ट सूत्र किन दोस्रो इम्पोर्टेन्ट सूत्र के त्यो चाहिँ हाम्रो आषाढ पूर्णिमामा बताउनु भएको थियो। वैशाख पूर्णिमामा धर्मचक्र प्रवर्तन सूत्र भयो, यो जुन चतुरार्य सत्य, आर्य अष्टाङ्गिक मार्ग र मध्यम मार्गको बारेमा बताउनु भयो सुरुको। दोस्रो सूत्र चाहिँ उहाँले अनत्त लक्षण सूत्र भने अनित्यको लक्षण। अनित्य भनेको के छ भन्दाखेरि यो जुन सम्यक दृष्टिको कुरा आयो नि, यो जति पनि हामी देख्छौँ त्यो सबै अनित्य, त्यो पर्मानेन्ट होइन, नित्य छैन, यो चेन्ज भइरहन्छ होइन। यो पृथ्वी पनि चेन्ज भई, प्रकृति पनि चेन्ज भइरहेछ, हाम्रो शरीर पनि चेन्ज भइरहेछ, हाम्रो मन पनि चेन्ज भइरहेछ। कुनै पनि चिज नित्य भन्ने छैन है, सबै कुरा अनित्य, सबै कुरा परिवर्तनशील भन्ने सिद्धान्त, परिवर्तनको सिद्धान्त दिनुभयो उहाँले। अनि दुःख, अघि पनि दुःख आइसक्यो, यो सबै अनित्यले गर्दाखेरि कुनै पनि चिज नित्य नहुने, बदलिरहने, परिवर्तन भइरहने हुँदाखेरि हामी के चाहन्छौँ भने त्यो पक्रेर राख्न चाहन्छौँ के होइन। म पैसा कमाउने के छ भने भोलिसम्म मलाई चाहिँ यही चिज भइरहोस् भने त हुँदैन रहेछ के। धनी मान्छेले पनि त्यो धन भएपछि फेरि अर्को समस्या आउँछ होइन। त्यस कारण यो जुन चाहिँ नित्य नहुँदाखेरि के दुःख अनुभव गर्ने कारण त्यो हो। अनित्यले गर्दाखेरि मानिसले दुःख पाउँछ अथवा दुःख थाहा, दुःखको चाहिँ नि धारणा लिन्छ त्यसले। यो सबै अब जे पनि अब मेरो भनेर राख्यो त्यो आइसक्रिम जस्तो के, त्यो मेरो भनेर खायो त्यो पग्लिएर गइसकेपछि त्यो केही पनि हुँदैन होइन। त्यस्तै खालको यो पग्लिएर जान्छ। अनि दुःख बच्चा रुन्छ नि आइसक्रिम पग्लिएर गयो भने होइन, त्यस्तै हामी चाहिँ यो आइसक्रिम पग्लिएर आइसक्रिम चाहिँ नि पग्लिएपछि खान नपाएर रोए जस्तो, चित्त नबुझेर रोए जस्तो हो। त्यस कारण दुःखको लक्षण अथवा दुःखको जुन चाहिँ उस भुमरी छ त्यो चाहिँ सत्य हो होइन, अनित्य सत्य हो, दुःख सत्य हो। अनि अनात्म, अनात्म भनेको जुन आत्मा र अनात्म भनेको, आत्मा भनेको परमात्मासँग रिलेटेड, ईश्वरसँग रिलेटेड। अब अरू धर्ममा के छ भन्दाखेरि त्यहाँ एउटा नित्य होइन र सुख होइन चाहिँ आत्मा भन्ने परमात्मा भन्ने छ, ईश्वर भन्ने छ, त्यो भनेकै सुखको चाहिँ नि केन्द्र त्यो होइन। त्यस कारण हिन्दूमा भने सच्चिदानन्द होइन, सर्वोच्चानन्द भने आनन्द भन्छ नि होइन, सच्चित आनन्द भनेको ईश्वर हो भनेर हिन्दूमा भन्छ नि, त्यो शिवलाई त्यसरी भन्छ नि होइन। सच्चित आनन्द भने चित्तमा आनन्द आउने त्यो चिज चाहिँ पर्मानेन्ट छ। अनि त्यसैको अंश हामी हौँ, त्यसैको एक टुक्रा हामीभित्र छ होइन। अनि हामी मरेपछि फेरि त्यहीँ, अब क्रिस्चियनमा पनि त्यही छ होइन, गडमा जाने, अब हिन्दूमा पनि उही पछि लास्टमा आएर ब्रह्मलोकमा जाने होइन, शिवलोकमा जाने होइन, विष्णुलोकमा जाने, मरेपछि त्यही परमात्मामा लीन हुने, ब्रह्मलीन हुने भन्छौँ नि। अब भगवान् बुद्धले भने त्यस्तो केही पनि छैन, त्यस्तो यो हाम्रो जीवनभन्दा पर त्यस्तो अदृश्य शक्ति छैन होइन। त्यस कारण त्यो अनात्म हो। त्यसमा हामीभित्र जुन चाहिँ मन चित्त छ त्यो आत्मा होइन। अब हिन्दू धर्मले के छ भने हामीभित्र आत्मा छ, त्यो चाहिँ काटे पनि काटिन्न, जलाए पनि जलिँदैन होइन, के गर्दाखेरि पनि कुटेर पनि कुटिन्न भन्ने जस्तो हो। त्यो मरेपछि चाहिँ त्यो फेरि अर्को जन्ममा अर्को शरीर लिन्छ अथवा त्यो ईश्वरमा जाने प्रयास गर्नुलाई नै धर्म हुन्छ भने हिन्दू धर्ममा, क्रिस्चियनमा पनि त्यस्तै छ, मुस्लिममा पनि त्यही छ होइन। तर बुद्धले भनेको ईश्वर छैन है, त्यस्तो परमेश्वर परको चाहिँ नि परमको ईश्वर छैन। हामीभित्र जे छ शरीर र मन मात्र हो।
होइन। अब मन पनि बदलिरहन्छ, हामी छिनछिनमा एउटा मन हुन्छ, भोलि अर्कै मन हुन्छ हाम्रो चित्त होइन, हाम्रो सोचाइ। त्यहाँ मन पनि बदलिरहन्छ, शरीर पनि बदलिरहन्छ। त्यस कारण अनित्य दुःख अनात्मा चाहिँ नि यो चाहिँ सत्य हो भने यसरी बुझ्नलाई चाहिँ यसरी जीवन जगत बुझ्दाखेरि त्यो चाहिँ सम्यक दृष्टि हुने त्यो हो होइन।
त्यस्तो
अनि एउटा लास्ट बाँकी छ। अनि सम्यक सङ्कल्प भनेको के छ भन्दाखेरि सङ्कल्प भनेको अब आफ्नो सङ्कल्प गर्ने होइन, त्यसलाई चाहिँ नि अपनाउने। अनि यी सबै कुराहरूलाई अपनाउनुलाई सम्यक सङ्कल्प, अरू बाटो नलाग्ने होइन, अरू मार्गमा होइन, अब त्यो जाने। र मैले चाहिँ यो फेरि बताएको चाहिँ के छ भन्दा मैले तिमीहरूलाई चाहिँ नि त्यो ब्राह्मणहरूले मैले त खालि तिमीहरूलाई बत्ती देखाए जस्तो, अँध्यारोमा बत्ती बालिदिएको हो र बाटो देखाइदिएको हो होइन, तर अत्तही अत्तनो नाथ हो। त्यस कारण तिम्रो म मालिक, म गुरु मालिक होइन होइन, म ईश्वर होइन। त्यस कारण तिम्रो नाथ तिमी नै हो भने, तिम्रो मालिक तिमी नै हो भनेको तिम्रो ईश्वर तिमीभित्रै छ, तिमीभन्दा बाहिर कुनै अरू ईश्वर छैन। अब सारांशमा बुद्धिज्म भनेको यही हो, बुद्ध धर्म भनेको यही हो। ल तपाईँको प्रश्नको जवाब
हो, त्यसो हो भने के त अब हाम्रो अम्बेडकरले बौद्ध मार्ग अँगाल्नुको कारण पनि यही नै हो त?
अब अम्बेडकरले बुद्ध धर्म जुन अपनाउनु भयो त्यसको पछाडि यो यी दर्शनका कुराहरू त भयो नै होइन, अरूमा चाहिँ नि भाग्यवादी सिद्धान्त भयो, ईश्वरमा भर पर्ने। त्यस कारण त्यो चाहिँ उहाँको सामाजिक यथार्थता, सामाजिक राजनीतिक यथार्थतामा चाहिँ नि धर्महरूको चाहिँ नि भूमिका र उहाँले चाहिँ स्पेसली यो हामी अहिले दलित भन्छौँ होइन, त्यस बेला अछुत भन्थे, त्यो समुदाय ठुलो समुदाय होइन, तिनीहरूले दुःख पाइरहेको, त्यसबाट मुक्त हुनलाई चाहिँ नि धर्मको भूमिका छ भन्ने बुझ्नुभयो। त्यसो भए त्यो धर्मको मुख्य कुरा चाहिँ फेरि हिन्दू धर्मको चाहिँ नि वर्णाश्रम मनुस्मृतिको आधारमा निर्माण भएको समाज र राज्य व्यवस्था होइन, त्यसले गर्दाखेरि उनीहरूलाई अछुत भनेर त्यो चाहिँ कन्सेप्ट के छ भने ब्रह्माको मुखबाट जन्मेको चाहिँ ब्राह्मण होइन, पाखुराबाट जन्मिएको क्षेत्री, पेटबाट जन्मिएको वैश्य र पैतालाबाट जन्मिएको शूद्र। अनि शूद्रले चाहिँ जहिले पनि पैताला थिचेर राखिन्छ, कुल्चेर राखिनुपर्छ भन्ने सिद्धान्तबाट त्यहाँ करोडौँ दलित भनौँ अछुतहरूले दुःख पाइरहेको। अब समानताको व्यवहार, अब अम्बेडकरले भारतको चाहिँ नि संविधान लेख्नु खोजेको, भारतको संविधान लेख्दाखेरि उहाँले के चाहनुभयो त भन्दाखेरि भारतका जति पनि नागरिकहरू छन् सबै समान, कोही माथिल्लो जात तल्लो जात नहोस्, कोही ठुलो सानो नहोस् होइन, सबैलाई समान गर्न खोज्दाखेरि अब त्यस बेलाका त्यहाँका ब्राह्मण इभेन गान्धी जस्तो उहाँको विरोधमा आयो होइन, वल्लभभाइ पटेल जस्तो, उहाँहरूले भनेको यो समाजको जुन यो मनुस्मृतिको आधारमा वर्णाश्रम छ त्यो भट्काउन चाहिँ हुँदैन भन्ने थियो। अनि उहाँले चाहिँ नि भट्काउन खोजेको हो त्यो होइन, सबैलाई समानता दिनु खोजेको हो। समानता दिँदाखेरि उहाँले के छ भने एउटा उनीहरूले भन्यो कि अब इभेन गान्धी महात्मा होइन, गान्धी महात्मा पनि अब राममा विश्वास गर्ने, लास्टमा त उहाँ मर्ने बेलामा हे राम भनेर मर्नुभयो होइन, उहाँले कुरा गर्ने बेलामा त अब ए हिन्दू मुस्लिम सबै भाइ भाइ त भन्नुभयो होइन, सबै अल्लाह एक हो भन्ने पनि भन्नुभयो होइन, अल्लाह ईश्वर के भन्ने गीत छ नि उहाँको, रघुपति राघव राजा राम त्यो उसमा होइन।
हजुर हजुर,
तर लास्टमा चाहिँ उहाँ त फेरि हे राम भनेर अनि फेरि यो दलितहरूलाई के भन्नु भने तिमीहरू चाहिँ नि वास्तवमा हरिजन हौ होइन, हरिकै चाहिँ नि सन्तान हौ होइन भनेर यस्तो यस्तो व्याख्या गर्दाखेरि अम्बेडकरलाई चित्त बुझेन। त्यसकारण उहाँले हिन्दू धर्मको वर्णाश्रमबाट दुःख पाएको हुनाले त्यसबाट मुक्त हुनु पर्यो। त्यसकारण दलित समुदाय करोडौँ जुन अछुतलाई चाहिँ कसरी मुक्त गर्ने त, कसरी यो संविधानको अनुसारको समानता दिने भन्दाखेरि उहाँले एउटा धर्मको कुरामा धेरै अध्ययन गर्नुभयो र त्यस बेला चाहिँ नि बुद्ध धर्म भनेको हराइसकेको थियो, भारतमा थिएन भने पनि हुन्छ होइन। र उहाँले चाहिँ नि त्यो कुरा थाहा पाएपछि मुस्लिमहरू इस्लामहरू आएर चाहिँ ल हाम्रो मुस्लिम चाहिँ अपनाउ त, मुस्लिममा त समानता छ नि, फेरि तपाईँको गजब छ राम्रो, इस्लाम धर्म धेरै राम्रो छ, त्यहाँ चाहिँ समानता छ के, त्यहाँ मतलब त्यहाँ चाहिँ उच निचको भावना हुँदैन, जातको चाहिँ छैन, व्यवस्था छैन।
जातको व्यवस्था छैन त्यहाँ।
त्यसकारण उनीहरूले भन्यो र झन् गान्धीको छोरालाई त मुस्लिम पनि बनाएको थियो होइन, त्यो अलिकति गान्धीको छोरा अलिक बदमास टाइपको रहेछ होइन, उसलाई कहाँ कहाँ गएर मुस्लिमहरूलाई लगेर मुस्लिम पनि बनाएको थियो। फेरि हिन्दूहरू गएर लडेर उसको छोरालाई ल्याएर हिन्दू पनि बनायो फेरि होइन। यस्तो झगडाहरू भइरहेको थियो। त्यस कारण उहाँले भने कि ठिकै छ, मोहम्मद इस्लाम बनेर पनि हाम्रो धेरै दलितहरू त इस्लामहरू उनीहरूकै समुदाय इस्लाम भएको हो मुगलहरूको राज्यमा होइन, इस्लाम शासन हुँदाखेरि। तर त्यसबाट पनि मुक्त त भएन त, हामी अझै पनि उ छौँ। त्यो चाहिँ एउटा झगडा गर्ने र हिन्दूहरूसँग लडाइँ झगडा गरेर चाहिँ जाने आधार मात्र हुन्छ होइन। अब क्रिस्चियनहरूको पनि थियो, ब्रिटिसहरूको धेरै दलितहरू क्रिस्चियन पनि भए, तर क्रिस्चियनमा पनि के छ भने लास्टमा हेरेर चर्चमा हेरेर गडैमा डिपेन्ड गर्नुपर्ने रहेछ होइन। सबै कुराहरू अहिलेको वर्तमान संसारलाई चाहिँ नि भुलेर पछि चाहिँ नि गडमै मात्र प्रार्थना गर्ने, गडकै मात्र नाउँ लिइरहने, अरू केही पनि गर्नु नपर्ने होइन, गडले सबै गर्छ, गडले नै गरेको हो भनेर त्यो पनि अलिकति गडमा भर पर्ने र सङ्घर्ष गरेर यही जीवनमा मुक्त हुने भने मरिसकेपछिको समानताको जस्तो मात्र कुरा आयो। अहिले नै जीवन हुँदाखेरि नै सङ्घर्ष गरेर कसरी समानता ल्याउने भन्दाखेरि अनि उहाँले बुद्धिजम पनि अध्ययन गर्नुभयो। त्यस बेला बुद्धिजम छँदै थिएन भने पनि हुन्छ भारतमा। दुई चारजना चाहिँ नि भिक्षुहरू थिए र उहाँले चाहिँ ती भिक्षुहरूको उसमा जस्तो कोही त्यहाँ बर्माबाट त्यहाँ यो के अरे हाम्रो कुशीनगरमा भगवान् बुद्ध परिनिर्वाण भएको ठाउँमा सानोतिनो विहारहरू थिए, अनि उहाँले त्यहाँ चाहिँ नि तिनीहरूसँग सङ्गत गरेर सिकेर अनि उहाँले सबै थाहा पाउँदाखेरि त बुद्धिज्ममा ईश्वर पनि छैन, अनि भगवान् बुद्धको जीवनमा सबैलाई समानता दिएको होइन, उहाँ कहाँ आउँदाखेरि त्यहाँ दलित समुदायलाई पनि भिक्षु बनाएर माथिल्लो स्तरमा राखेको छ। भिक्षुहरूमा दोस्रो महत्त्वपूर्ण व्यक्तित्व चाहिँ नि उपाली भन्ने भिक्षु थियो, जसले कि त्रिपिटक भनेर जुन सङ्गायनामा तिनवटा जुन विभागमा एउटा विनय पिटकको चाहिँ नि लेखक नै उपाली भन्ने जुन कि यो कपिलवस्तुकै अलि तल्लो जातको होइन, यो नाउ जातको चाहिँ नि मान्छेलाई चाहिँ नि उहाँले भिक्षु बनाएर त्यो स्तरमा पुर्याउनु भएको थियो होइन। अरू पनि थुप्रै उदाहरण छन्। त्यस कारण चाहिँ उहाँले देख्नुभयो कि बुद्धिज्ममा चाहिँ समानताको कुरा छ, यो अदृश्य शक्ति ईश्वरमा भर पर्नु पर्दैन, अहिलेको यही लाइफमा जीवनमा सङ्घर्ष गर्ने, समाजमा निर्माण गर्नलाई आधारहरू छ होइन, राजनीति गर्नलाई पनि आधार छ भन्ने कुरा सबैबाट कन्क्लुजन निक्लेर सबैभन्दा राम्रो दलितहरूको मुक्तिको लागि, अछुतहरूको मुक्तिको लागि चाहिँ नि बुद्धिज्म यो चाहिँ फेरि शान्तिपूर्ण ढङ्गले जाने हो होइन, वैचारिक परिवर्तन आउने हो भनेर उहाँले लास्टमा चाहिँ नि धर्म परिवर्तन झन्डै उहाँले चाहिँ नि नागपुरमा दीक्षाभूमि छ, 5 लाख अछुतहरूलाई एकैचोटि उहाँ आफै पनि दीक्षा लिएर चाहिँ नि बुद्ध धर्ममा कन्भर्ट भएको थियो। अनि त्यस बेलादेखि भारतमा चाहिँ नि यो आम्बेडकरलाई चाहिँ नि एउटा आम्बेडकरवाद भन्ने जस्तो पनि आम्बेडकरले चाहिँ नि बुद्ध धर्मलाई चाहिँ नि महत्त्व दिएर यसबाट मुक्ति हुन्छ भनेर अहिले अब आम्बेडकरको जीवनमा होइन, आम्बेडकरको अनुसार बुद्धिस्ट बन्नेहरूको अब यो झन्डै झन्डै 60 कति 70 वर्ष भयो यो भएको घटना। 70 वर्षको दौरानमा अहिले त्यहाँ अध्ययन गरेको छ, आर्थिक सामाजिक अध्ययन गर्दाखेरि त्यो आम्बेडकरको अनुसारको बुद्धिस्ट भएर जीवन जीविका चलाउने दलित समुदायको चाहिँ नि जीवन स्तर, स्वास्थ्य, शिक्षा, उसको आर्थिक चाहिँ नि त्यो सवर्णहरूको भन्ने ठुलो जातको भन्दा पनि अहिले माथि रहेछ एभरेजमा इन्डियामा। भनेपछि एउटा देखियो पनि अब आम्बेडकर नभए पनि आम्बेडकरको फलो गर्नेहरूको चाहिँ नि जीवन सुध्रिँदो रहेछ। अनि उनीहरूमा फेरि त्यो जुन बुद्ध धर्मको दार्शनिक पक्षले गर्दाखेरि उनीहरू चाहिँ नि बडो अगाडि गइरहन सक्ने, समाजमा एकता छ, मिलेर काम गर्ने एउटा, किनभने बुद्धिज्ममा के छ भन्दा यो कुरामा एउटा कुरा महत्त्वपूर्ण छ। बुद्ध धर्म भनेकोमा तिनवटा संस्थाहरू इम्पोर्टेन्ट छ, बुद्ध, धर्म र सङ्घ। त्यसकारण हामी बुद्धम शरणं गच्छामि भन्छौँ, धम्मं शरणं गच्छामि भन्छौँ, सङ्घम शरणं गच्छामि भने मन्त्र भनेको यही तिनवटा हो होइन, अरू केही पनि छैन। बुद्धम शरणं गच्छामि भनेको भगवान् बुद्धले जुन एउटा आदर्श सिकाउनु भयो होइन, दुःखबाट मुक्त हुन्छ भन्ने कुरा, त्यसमा भगवान् बुद्धको धर्म, बुद्धमा विश्वास गर्छु होइन। बुद्धले सही बाटो देखाउनु भएको हो, बुद्धलाई गुरु मान्नुपर्छ भन्ने एउटा त्यसको आधार, किन नत्र त्यो केही पनि भएन भने खालि त्यो स्वार्थी मात्र होइन नि, होइन। धर्म भनेको बुद्धले सिकाउनु भएको जति पनि उपदेशहरू छन्, होइन, त्यो अनुसारको जीवन चलाउँछु भन्नु नै धम्मं शरणं गच्छामि भन्यो। सङ्घम शरणं गच्छामि भनेको के छ भने यो बुद्धको जुन धारणा छ, होइन, यो धर्म जुन चाहिँ छ त्यसलाई अगाडि बढाउनलाई त बुद्ध मरिसकेपछि त फेरि अगाडि चल्दैन। त्यस कारण उहाँले जति पनि भिक्षुहरू आउनुभयो नि, भिक्षु बनायो नि, उहाँहरूलाई एउटा सङ्घमा बाँध्नुभयो। सङ्घ भनेको एक प्रकारको शासन विधि भनौँ न। उहाँले चाहिँ के छ भने राम्रो खालको जस्तो उहाँले त्यो आधारहरू कपिलवस्तुको हाम्रो पार्लियामेन्ट छ कि त्यहाँ सन्थागार भन्छ, त्यसको आदर्श अनुसार भिक्षु सङ्घको पनि कामहरू सबै हाम्रो पार्लियामेन्ट जस्तै हुन्छ। संसद जसरी चल्छ त्यसरी नै भिक्षुहरूको पनि प्रतिनिधिहरू भोटिङ गरेर प्रतिनिधि माथि पुग्छ, होइन। अनि सङ्घ छ र कोही पनि भिक्षुहरू चाहिँ नि सङ्घमा चाहिँ नि आबद्ध हुन्छ, अराजक ढङ्गले आफू खुसी जाने छैन, त्यहाँ नियमबद्ध हुन्छ, विनय बनाएको छ, त्यो विनय अनुसार चाहिँ बाँधिन्छ र त्यो आफै एउटा शक्ति जस्तो सङ्गठन सङ्गठित। त्योभन्दा अगाडि कुनै पनि धर्ममा त्यस्तो सङ्गठन थिएन। इभन हिन्दू धर्ममा त शङ्कराचार्य आएपछि मात्र यो अलिकति मठहरू बनाएको हो, नत्र त हिन्दू धर्ममा पनि के ब्राह्मणहरू मात्र हो, अब ब्राह्मणहरूको त्यस्तो सङ्गठन हुँदैन, होइन। उनीहरू आफै अब ब्राह्मणको छोरा ब्राह्मण, होइन, त्यो सङ्गठन चाहिँदैन, उनीहरूले चाहिँ नि सबैले ढोग्छ। यो सङ्घ शङ्कराचार्यले पनि हिन्दू धर्ममा यो जुन चाहिँ मठहरू बनायो नि, शिवालयहरू बनाएर त्यहाँ साधुहरू, त्यो गाँजा तान्ने साधुहरू चाहिँ त्यहाँ बस्छ नि त्यहाँ, होइन। त्यो बस्ने ठाउँहरू सबै चाहिँ तिनीहरू ब्राह्मण होइन नि, होइन। ब्राह्मणहरू त घरमा श्रीमती राखेर धन सम्पत्ति राखेर मोज मस्ती घोडा चढेर बसिरहेको हुन्छ नि, होइन। त्यो पनि ब्राह्मण हो हिन्दू धर्म अनुसार। तर शङ्कराचार्यले चाहिँ बुद्ध धर्मबाट सिकेर उहाँले चाहिँ यो जुन शिवालयहरूमा चाहिँ नि बिहार जस्तै गुम्बा जस्तै त्यहाँ चाहिँ नि बाबाजीहरू दारी पालेर बस्छन्। अब त्यो चाहिँ वास्तवमा उनीहरू काम नपाएर गाँजा तानेको हो। तर यता भिक्षुहरू बिहारमा बस्दा गुम्बामा बस्दा अध्ययन गर्छन्, होइन, सिकाउँछन्, सिक्छन्, युनिभर्सिटी जस्तो स्कुल चलाउँछन्। तर शङ्कराचार्यले बनाएको जुन सङ्घ छ त्यसमा त्यस्तो केही पनि नभएको हुनाले ती गाँजाहरू धुनी बालेर आगो बालेर गाँजा तानेर बस्तले चाहिँ नि संसार बिर्सेर बस्छन्। विकृति चाहिँ त्यो हो कि। तर बुद्धले सङ्घ बनाएको चाहिँ नि सङ्गठन युनिभर्सिटी बनाएको, स्कुल कलेज जस्तो बनाएको, त्यो बिहारमा भिक्षुहरू बस्छन् र अध्ययन गर्छन्, अध्यापन गर्छन्, होइन, र समाज सेवामा लाग्छन्। तर यता आएर चाहिँ नि हामी सङ्गठनको पछि चाहिँ क्राइस्ट पछि आएको हो, होइन, उहाँको पनि चर्च बन्यो सङ्गठनको कुरा। यता मुस्लिमहरूमा पनि हाम्रो मस्जिद बन्यो। तर पहिले चाहिँ नि हिन्दूहरूको त्यस कारण चाहिँ अहिले भारतमा चाहिँ उत्खनन गर्दाखेरि इतिहासमा कहीँ पनि हिन्दूहरूको पुरातात्विक विषय छैन, कहीँ पनि मन्दिर सन्दिर केही पनि भेटेन मूर्तिहरू। त्यो त पछि बनायो। त्यो पनि कसो भने बुद्धिस्टहरूको बिहारहरूलाई नै, होइन, त्यसको बुद्धलाई नै उनीहरूले कसैलाई नारायण जस्तो बनाइदिएछ, कसैले कुनै बुद्ध मूर्तिलाई हनुमान बनाइदिएछ। अहिले त सबै निक्लिरहेछ नि, त्यसको खोटल्दाखेरि त कहाँ बुद्ध रहेछ नि त भित्र त, होइन, बुद्धको मूर्ति छ नि त। उनीहरूको आफ्नै मूर्तिहरू पनि पछि मात्र यसरी पछि पछि बनाएको हो। त्यो पनि यता बुद्धिज्मको बाटो देखाएपछि त्यसैलाई चोरेर, होइन। त्यस कारण चाहिँ नि अम्बेडकरले के छ भने यो हिन्दू धर्म भनेको एकदम ढोङ, होइन, र मिथ्या दृष्टिले भरेको, यसबाट चाहिँ नि दलित अछुत बनाएर मानिसलाई दुःख दिएको अमानवीय हो। त्यस कारण त्यसबाट मुक्त हुनलाई अनि उहाँले के क्रिस्चियन, मुस्लिम, सिख, होइन, बुद्धिज्म कुन चाहिँ धर्म छान्दाखेरि राम्रो होला भनेर भन्दाखेरि उहाँले चाहिँ नि एउटा बुद्ध धर्म छान्नुको पछाडि एउटा भारतकै, होइन, माटोबाट मुरेको धर्म हो यो। नेपालमा जन्मनुभयो तर धर्मको प्रतिपादन त बुद्धले भारतमा, होइन, गङ्गा मैदानमा गर्नुभयो। त्यस कारण एउटा राष्ट्रियताको पनि भावना छ, स्वाभिमान एउटा डिग्निटी पनि छ। अब क्रिस्चियन भएर जाँदाखेरि अरू त सबै ठिक छ, तर डिग्निटी चाहिँ फेरि एउटा स्वाभिमान चाहिँ फेरि त्यति प्राप्त हुँदैन। अब इस्लाम हुँदाखेरि त कति दलितहरू त अछुतहरू त मुस्लिम भनेर अहिले मुस्लिम बनेर पहिले त त्यस्तै पनि थिए, तर उनीहरूको पनि जीवन चाहिँ नि त्यस्तो कुनै ऊ छैन, एउटा मुल्लाको निर्देशनमा एकदम बस्नुपर्छ, होइन, स्वतन्त्र चिन्तन पनि छैन। अब यस बुद्धिज्ममा स्वतन्त्र चिन्तन पनि छ, किन कामै चिन्तन गर्ने, कामै चेतनाको ध्यान तपस्या अनुशासनमा बसेर समाज निर्माण गर्ने भन्ने खालको उसबाट अनि उहाँले चाहिँ के गर्ने त्यो अछुतहरूको मुक्तिको लागि भनेर अनि उहाँले संविधान बनाउँदाखेरि मुख्य अम्बेडकरवाद भनेको के छ भन्दाखेरि भारतको जुन मनुस्मृतिबाट बनाएको समाज छ त्यसलाई नयाँ ढङ्गले उहाँले सिर्जना गर्नुभयो। त्यसमा एउटा दलितहरूको लागि सेड्युल कास्ट भन्नुभयो, अनुसूचित जाति होइन, जात कास्ट, किन कास्ट सिस्टम छ नि, जात सिस्टम, त्यसमा चाहिँ दुःख पाएकालाई चाहिँ नि आरक्षण दिनुपर्छ भन्ने कुरा आरक्षणको कन्सेप्ट आयो। अर्को एसटी भनेको सेड्युल ट्राइब, यहाँ हामी जनजाति भन्छौँ, त्यहाँ चाहिँ नि अनुसूचित गण अथवा जाति भन्छ के अरे, जात जाति होइन। त्यसपछि अनि ओबिसी भनेको यो जुन चाहिँ यादव, कोइरी, कुर्मी, सुन, तेली, यो जुन चाहिँ छ नि मेजोरिटी पपुलेसन छ, उनीहरू पनि जनाइ लाउनु पाउँदैन। उनीहरू पनि वास्तवमा पानी चल्ने अछुत, पानी चल्ने शूद्र हो त्यो के। त्यस कारण उनीहरू पनि उत्पीडित छन् होइन। उनीहरूले पनि ब्राह्मण र क्षेत्रीयले अथवा ब्राह्मण र राजपूतले जुन अधिकार भोग्न पाउँछ त्यो भोग्न पाउँदैन, उनीहरूले काम गरेर खाने हो। त्यसकारण चाहिँ उनीहरूलाई पनि ओबिसी भनेर अन्य पिछडा वर्ग भनेर, ओबिसी अन्य पिछडा वर्ग भने पिछडा वर्ग हो, अनि अन्य सेड्युल कास्ट र सेड्युल ट्राइब भन्दा बाहिरको भनेर यसरी एससी, एसटी, ओबिसी भनेर उहाँले वर्गीकरण गर्नुभयो भारतको समाजलाई। त्यो चाहिँ नेपालमा पनि लागू हुन्छ। नेपालमा पनि एससी भनेको दलित समुदाय भन्छ, झन्डै 25वटा जति जातहरू छन्।
टपिक्स मात्रै चेन्ज भए
हजुर। अनि यो एसटी भनेको यहाँ जनजाति भन्छ, त्यो चाहिँ 59वटा होइन जातिहरू चाहिँ छ। अनि त्यहाँ चाहिँ इन्डियामा पनि एसटी भने सेड्युल ट्राइब छ। इन्डियामा ओबिसी भनेको यहाँ पनि तराई क्षेत्रमा जुन ओबिसी छ होइन, त्यो पनि चाहिँ मेजोरिटी तराईको मधेसी भनेर भन्छौँ, तर मधेसी भनेको त्यो ठाउँको क्षेत्रको नाउँ मात्र हो, तर खास उनीहरूको सामाजिक चरित्रको हिसाबले अम्बेडकरको चाहिँ ओबिसी, नेपालमा पनि अहिले संविधानमा ओबिसी भन्ने छ अथवा पिछडा वर्ग भन्ने छ। अब यो सबै चाहिँ नि मिलाउँदाखेरि भारतमा अनि त्यसपछि मुस्लिम र क्रिस्चियनहरूलाई चाहिँ नि उहाँले कन्भर्टेड माइनोरिटिज भन्ने शब्द आयो, किनभने उहाँहरू पहिले ओबिसी, एसटी र एससी नै हो होइन, मुस्लिम आउनुभन्दा अगाडि अथवा क्रिस्चियन आउनुभन्दा अगाडि। पछि उनीहरू क्रिस्चियन धर्म लिए, कसैले मुस्लिम धर्म लिए, त्यस कारण उनीहरू त तिनीहरूबाट कन्भर्ट भएको माइनोरिटिज हो। उनीहरूको धर्मलाई खोट भनेको होइन, उनीहरू अब अल्पसङ्ख्यक, किनभने धेरै सङ्ख्यामा छैन। जस्तो नेपालमा अहिले मुस्लिमहरू 4-5% छ होइन। अब इस्लामहरू पहिले त 1% पनि थिएन, अहिले अलिकति यो क्रिस्चियनहरू चाहिँ अलिकति बढेको छ, अहिले कति मेरो विचारमा 2-2.5% कति पुग्यो होला होइन। अब यिनीहरू चाहिँ एक प्रकारको माइनोरिटिजको भूमिका, माइनोरिटिजको हिसाबले राज्यले हेर्नुपर्छ भने इन्डियामा आम्बेडकरको थ्योरी हो। त्यस कारण यो सबैलाई समेटेर अहिले इन्डियामा आम्बेडकरको एउटा मुभमेन्ट चलिरहेछ होइन। आम्बेडकरको आधारमा एउटा बुद्ध धर्मको फेरि पुनरागमन भयो, त्यहाँ पुनर्जागरण भइरहेछ। किनभने आम्बेडकरले चाहिँ नि एकैचोटि 5 लाख होइन अनुसूचित जाति भनौँ न अछुतहरूलाई चाहिँ नि बुद्धिज्ममा कन्भर्ट गर्नुभयो, आफै पनि बुद्धिस्ट हुनुभयो।
कन्भर्ट गर्नुभयो।
त्यसपछि उहाँ चाहिँ नि नेपालमा आउनुभएको थियो। त्यसको लगत्तै पछि 1954मा नेपालमा महेन्द्र राजा भएको थियो। त्यसले चाहिँ नि यहाँ अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गरे, विश्व बौद्ध सम्मेलन गरे, ठिकै। अनि विश्व बौद्ध सम्मेलनमा भारतमा अब भर्खर संविधान बनाएको आम्बेडकर चाहिँ आएर यहाँ प्रवचन गरेर जानु। उहाँको प्रवचन चाहिँ ऐतिहासिक छ। नेपालमा आएर यो टुँडीखेलमा त्यस बेला खरीको बोट थियो, अहिलेको सैनिक मञ्च थिएन, त्यहाँ बसेर राजा महेन्द्र बसिरहेको थियो एकातिर, यतातिर, त्यसको ठ्याक्कै सँगै चाहिँ उभिएर आम्बेडकरले यहाँ चाहिँ नि आफ्नो प्रवचन दिएर जानुभएको छ। त्यो प्रवचनमा चाहिँ नि नेपालमा चाहिँ नि यो राजनीतिक विषयमा छ, मार्क्सवाद र बुद्ध होइन, र बुद्ध किन आवश्यक छ, मार्क्सवादले मात्र किन पुग्दैन, मार्क्स एउटा भौतिकवादी मात्र हो होइन, बुद्ध त एउटा समाजको कुरा, आध्यात्मिक कुराहरू पनि उसले सही ढङ्गमा व्याख्या गरेको छ। त्यसकारण भारत नेपाल जस्तो दक्षिण एसिया मुलुकमा चाहिँ विकासको लागि चाहिँ बुद्ध धर्म महत्त्वपूर्ण छ भनेर महेन्द्र राजालाई नै सुनाएर होइन सार्वजनिक भाषण गरेर पनि जानुभएको छ। त्यसकारण आम्बेडकर भनेको व्यक्ति चाहिँ नै एउटा दक्षिणी भारत अथवा दक्षिण एसियाकोमा एउटा नयाँ विचार, जसरी युरोपमा मार्क्स भन्ने व्यक्ति आयो नि हैन, उसले एउटा विचार त्यहाँको पुँजीवादलाई चाहिँ नि परिवर्तन गर्ने आयो, त्यस्तै चाहिँ नि यो दक्षिण एसियाको चाहिँ उसमा आम्बेडकरले चाहिँ नि नयाँ फेरि हैन 70 वर्ष अगाडि उहाँले प्रतिपादन गर्नु। त्यसकारण आम्बेडकर पनि अब हुन त भारतमा मात्र सीमित भएको हुनाले, तर मार्क्सको भन्दा पनि मेरो विचारमा धेरै अर्थपूर्ण उहाँको त्यो सिद्धान्त प्रतिपादन गर्नुभएको छ। त्यसमा बुद्धिज्म एउटा पार्ट मात्र हो। उहाँले मार्क्सवादको पनि अध्ययन गर्नु, उहाँले योभन्दा मार्क्सवाद राम्रो छ भनेर मार्क्सवादलाई पनि प्रशंसा गर्नु, तर यसैको आधारमा सबैको मुक्ति हुन्छ भनेर भन्ने मात्र सम्भावना चाहिँ छ। सबैलाई बराबर आर्थिक रूपमा बराबर गरेर मात्र समस्या समाधान हुँदैन हैन। एउटा सामाजिक संरचनामै परिवर्तन, सामाजिक संरचना परिवर्तनको लागि यो सामाजिक संरचना चाहिँ नि धर्मको आधारमा तयार भएको हुनाले त्यसलाई धर्मकै आधारमा सामाजिक सुधार अथवा समाजमा परिवर्तन ल्याउनुपर्छ। त्यसकारण धर्मको चाहिँ नि परिवर्तन हैन, त्यसकारण चाहिँ उहाँको आवश्यक के छ भने यो एससी एसटी ओबिसीहरू चाहिँ नि पहिले बुद्धिस्ट थिए र अशोक सम्राटको पालामा हैन यिनीहरूको चाहिँ नि वैभवले गर्दाखेरि विश्वमा सबैभन्दा शक्तिशाली र विकसित हैन धनी मुलुक थियो यो बुद्धिज्मकै कारणले गर्दाखेरि। पछि यो हिन्दू आयो, आर्यहरू आएर चाहिँ भारत टुक्रा टुक्रा भए हैन, टुक्रा टुक्रा भएपछि भारत अहिले कङ्गाल हैन, उपनिवेश अर्काको दास भएर बस्नु परेछ। त्यस कारण फेरि भारतलाई चाहिँ नि सोनेकी चिडिया भन्छ कि उनीहरू हैन, सुनको चरा जस्तो बनाउने त्यस बेला भन्थ्यो, बनाउनलाई चाहिँ नि फेरि बुद्ध धर्ममा जानुपर्छ भन्ने धारणा यो चाहिँ अम्बेडकरको चाहिँ कुरा, अम्बेडकरवाद भनेको अथवा अम्बेडकरको विचार यो हो। र यो अहिले फेरि अब हामी नेपालतिर पनि अहिले बिस्तारै यसको आउन थाल्यो। भारतमा त ठुलो अहिले आन्दोलन नै भइरहेछ यसको विषयमा। हजुर,
बुद्धिज्म र अम्बेडकरको विषयमा हामीले यो बुझिसक्दाखेरि नेपालमा भएका हाम्रो खस आर्यहरू छन् नि, जो खस, यिनीहरूको चाहिँ धर्मको हिसाबले हेर्ने यिनीहरूको चाहिँ धर्म के हुनसक्छ त? फेरि
हो, यो पनि अब एकदम राम्रो प्रश्न हो। अब भारतको विश्लेषणबाट नेपालमा आउँदाखेरि अलिकति फरक छ, भारतभन्दा अलिकति नेपाल चाहिँ फरक छ हैन। भारतमा जस्तो चाहिँ एकदमै जस्तो अछुतलाई त्यहाँको अमानवीय व्यवहार जुन चाहिँ छ नि त, नेपालमा पनि त्यो संरचनागतमा छ। तर यहाँ अलिकति फरक के छ त भन्दाखेरि नेपालको चाहिँ जुन राजनीतिक विकास भयो हैन, त्यसमा चाहिँ नेपालमा अब काठमाडौँमा नेवारको समुदाय विकास भयो हैन, नेवार सभ्यता विकास भयो। तपाईँको पश्चिम नेपालतिर चाहिँ खस सभ्यता विकास भयो। अब पूर्वी नेपालको चाहिँ नि अब भनौँ न भोजपुर, सङ्खुवासभा अथवा त्यो तेह्रथुमतिर गयो भने चाहिँ नि किराँत सभ्यता विकास भयो है। अनि अलि तल चाहिँ नि जुन लुम्बिनी कपिलवस्तुको एरिया छ त्यहाँ चाहिँ नि शाक्य सभ्यता विकास भएको थियो, तर त्यहाँ चाहिँ धेरै शाक्य सभ्यता लोप भएर गयो, त्यहाँ नष्ट भयो। तर थारूहरू बस्यो, थारू सभ्यता भनौँ न एक प्रकारले, त्यो वास्तवमा पुरानो हिसाबले कपिलवस्तुको शाक्य सभ्यता हो। र यता यो जुन जनकपुर हैन तिर चाहिँ नि यो अहिलेको 2 नम्बर प्रदेशतिर चाहिँ नि मिथिला सभ्यता भनेर मैथिलीहरूको सभ्यता पनि, मिथिलाको पनि सभ्यता विकास छ। नेपालमा चाहिँ के छ भन्दाखेरि 5वटा सभ्यताहरू छन् हैन। एउटा अब खसानकोलाई खस सभ्यता भन्छ है, त्यसको तल तराईतिर आएर थारूहरूको भूमि छ, त्यहाँ चाहिँ शाक्य सभ्यता हो। र काठमाडौँ उपत्यकाको चाहिँ नेवार सभ्यता हो। र पूर्वी पहाडीमा चाहिँ नि किराँत सभ्यता, र पूर्वको चाहिँ नि तल मैदानमा जुन जनकपुरको वरपर त्यो चाहिँ नि मिथिला सभ्यता है। यो 5वटा सभ्यता चाहिँ नेपालमा विकास भएको हो, जुन कि भारतको सँग चाहिँ भन्दा अलिक फरक भनेको त्यही हो। अब तपाईँको के छ त भन्दाखेरि यो खस समुदाय हैन, खस सभ्यताको अध्ययन गर्दाखेरि उनीहरूको चाहिँ नि इतिहास, उनीहरूको चाहिँ नि पुरातात्विक हैन अभिलेखहरू अध्ययन गर्दाखेरि 12औं शताब्दीमा चाहिँ नि खस साम्राज्य निर्माण भएको देखिन्छ। त्यो चाहिँ नि माथि ताक्लाकोटतिरबाट नागराज, जावेश्वर नागराज भन्ने व्यक्तिले चाहिँ नि आएर जुम्लामा चाहिँ नि हाम्रो यो जुम्लाको के अरे एउटा उपत्यका छ हैन यो पश्चिमतिर, त्यहाँ चाहिँ नि सभ्यता सुरु गर्यो, त्यहाँ राज्य सुरु गर्यो, त्यसलाई खसान राज्य भन्छ।
त्यो चाहिँ झन्डै झन्डै 300 वर्षसम्म उसको निरन्तर गयो। र उनीहरू चाहिँ के छ भन्दाखेरि बुद्धिस्ट थिए। अहिलेको उनीहरूको अभिलेखहरू हेर्दाखेरि ती खसान खस राज्यहरू जस्तो अशोक चल्ल, क्रा चल्ल, रिपु मल्ल होइन, यस्ता चाहिँ नि नागराजको पछि भएका 10-15 पुस्ता चाहिँ नि उनीहरूले सबै त्यहाँको जस्तो काँक्रे बिहार सुर्खेतमा बुद्धको मन्दिर बनायो होइन, त्यस्तै चाहिँ नि माथि डुल्लुमा उहाँहरूको चाहिँ नि कीर्तिखम्ब भन्ने छ, त्यो कीर्तिखम्बमा चाहिँ खस राजाहरूको चाहिँ वंशावली लेखेको छ। त्यो वंशावलीको चाहिँ नि ढुङ्गामा कुँदिएको वंशावली जुन चाहिँ छ डुल्लुमा, त्यो डुल्लुमा वंशावली हेऱ्यो भने के पाउँछ भन्दाखेरि सबभन्दा माथि बुद्धको एउटा माने चित्र कुँदिएको छ चैत्य, अनि त्यसको मुनि फेरि अनि रञ्जना लिपिले चाहिँ नि ओम मणि पद्मे हुँ भनेर होइन, बुद्धकै अब मन्त्र भनौँ न, बुद्धिज्मको महायानको मन्त्र हो, ओम मणि पद्मे हुँ कुँदिएको छ। त्यसपछि अनि राजाहरूको आफ्नो वंशावलीमा होइन नागराजदेखि लिएर तलसम्म अशोक चल्ल, क्रा चल्ल, क्राडी चल्ल, रिपु मल्ल, आदित्य मल्ल, यी सबैको नाउँ पुण्य मल्ल, पुष्प मल्ल भनेर उनीहरूको नाउँ छ। र अर्कोतिर चाहिँ नि उनीहरूको पाल वंशको चाहिँ नि वंशावली छ होइन। त्यसपछि तपाईँको दैलेखकै चाहिँ नि पश्चिममा गएपछि त्यहाँ पादुका थान भन्ने छ, त्यहाँ अझै पनि त्यो ढुङ्गाको खम्बाभित्र बुद्धको मूर्ति कुँदिएको र कार्कीहरूले राखेको बुद्धको मन्दिर छ त्यहाँ, त्यो बिहार थियो होला त्यो पहिले होइन। त्यस्तै सुर्खेतमा चाहिँ काँक्रे बिहार छ, सुर्खेतमा मात्र उत्खनन गर्दाखेरि 3वटा बिहारको अवशेषहरू पाइयो है। त्यसकारण यो खसहरूको इतिहास हेऱ्यो भने चाहिँ उनीहरू बुद्धिस्ट निक्लिन्छ 12औं शताब्दी पछिको। र 15औं शताब्दीको अन्तमा त्यहाँ चाहिँ फेरि यो भारतबाट लखेटिएका, मुगलहरूले लखेटिएका केही ब्राह्मणहरू चाहिँ त्यहाँ पुगे र पुगेर ती खसहरूलाई चाहिँ नि के छ त भन्दाखेरि उनीहरूले क्षेत्री भन्न थाल्यो। र जङ्गबहादुर प्रधानमन्त्री हुँदाखेरि एउटा इश्तिहार जारी गरे। उहाँले भने अबदेखि खसहरू सबैले क्षेत्री लेख्नु होइन, खस चाहिँ लेख्नु पाउँदैन है, खस लेख्यो भने ऊ चाहिँ तल्लो जात गनिन्छ भनेर त्यो लगाएपछि नि खसहरू सबै क्षेत्री भए। त्यो भनेको जङ्गबहादुर भनेको अहिले भने 150 वर्ष अगाडि मात्र हो। त्यस कारण खसहरूलाई थाहा भएन। अब खसहरू चाहिँ के छ भने जङ्गबहादुर अब राजा पनि एक प्रकारको खस समुदायकै भयो, शाहहरू होइन। त्यसै उनीहरू त अब शासक भनेर डङ्ग परेर मक्ख परेर बसे। अब अहिले के भयो त भन्दाखेरि अस्ति जुन 62 पछि होइन, 62को 2062 सालमा जुन राजनीतिक परिवर्तन भयो नेपालमा होइन, गणतन्त्र आयो। गणतन्त्र आएपछि राजालाई निकालिदियो, राजा त छैन अब भनेपछि यो खसहरू के भयो भन्दाखेरि पहिले क्षेत्री भनेर उनीहरूकै होइन नेताले राज्य गर्थे, शासक हामी त शासक हो भनेर सबैले बाबुसाहेब भन्नाउनु पर्ने होइन, काजी साहब बाबुसाहेब भएर बसेकाहरू अहिले चाहिँ नि सबै चाहिँ नि ब्राह्मणहरूको हातमा परे होइन। अब राजा बन्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, राजनीति सबै अहिले नेपालको हेऱ्यो भने राजनीतिक पार्टीहरू सबै ब्राह्मणहरूको उसमा छ होइन, सांसद र मन्त्री प्रधानमन्त्री बन्नेहरू सबै ब्राह्मण छ। हुँदा हुँदा राष्ट्रपति एउटा विभिन्न जातिको होस् भनेको अहिले महिलाको नाउँमा पनि अहिले एकजना ब्राह्मण महिला नै राष्ट्रपति पनि भएको छ। अब प्रधानमन्त्री त ब्राह्मणभन्दा अरू कोही पनि हुन नसक्ने स्थितिमा पुगिसकेको छ होइन। भएपछि ती खसहरूले चाहिँ के भन्दाखेरि क्षेत्री भएर बसेकाहरूले अरे हामी त छाङ्गाबाट खसे जस्तो भयो भनेर अब के गर्ने भने यता हेऱ्यो अब 46 सालको आन्दोलनमा जुन संविधान बन्यो त्यसमा जनजाति भन्ने फेरि एउटा नयाँ निक्ल्यो होइन। अब नेपालमा 37% चाहिँ जनजाति भन्ने निक्ल्यो, जनजातिहरू पनि शक्तिशाली भएर आयो यहाँ नेपालमा। अब प्रचण्डले चाहिँ नि यो जनयुद्ध गर्दाखेरि लास्टमा के भन्यो भन्दाखेरि यो माओइस्ट र मार्क्सवादी लडाइँ नै होइन, यो जनजातिहरूले लडाइँ हो, त्यसैको आधारमा जितिएको हो यो होइन। जनयुद्धको जित भनेकै जनजातिहरूकोबाट, किनभने उहाँले मगरात मुक्ति मोर्चा, थरुवान मुक्ति मोर्चा, तामाङ मुक्ति मोर्चा होइन, तमुवान मुक्ति मोर्चा, किराँत मुक्ति मोर्चा बनाएर सबै जनजातिहरूलाई मुक्ति मोर्चामा ल्याएर अनि उनीहरूको चाहिँ नि मगर जनसरकार, थरुवान जनसरकार भनेर सरकार बनाएर बन्दुक भिडाएर यो राज्यसँग शाह राज्यहरूलाई चाहिँ च्युट गरेको हो होइन। त्यस कारण लास्टमा आएर उहाँले हामीसँग भन्नुभएको छ उहाँ गोप्य उसमा कि यो लडाइँ मार्क्सवाद र माओवादीको पनि होइन, उनीहरूले त्यो सफल हुन सकेन, तर हामीले यो लडेको चाहिँ जनजातिहरूकै होइन साथ लिएर उनीहरूकै काम, त्यस कारण जनजातिहरूकै हो यो जनयुद्ध, यो गणतन्त्र ल्याएकै जनजातिहरूको लडाइँले भने जनजातिहरू अहिले चाहिँ नि ठोस रूपमा प्राप्त नभए पनि एउटा मानसिक रूपमा मनोवैज्ञानिक रूपमा शक्ति चाहिँ जनजातिको हातमा पनि आयो होइन त। अब खसहरूले चाहिँ नि भएको शक्ति पनि बितेपछि अनि उनीहरूले आफ्नो इतिहास खोज्न थाल्यो,
देशबाट जसरी 62-63 को आन्दोलनपछि राजा विस्थापित भएसँगै उनीहरूको अधिकार पनि सिद्धिएर गयो।
सिद्धिएर गयो। त्यसलाई अब फेरि उनीहरू फेरि नेपालमा 70% छ, जनजातिपछि दोस्रो ठुलो जनसङ्ख्या त उहाँहरूको छ। त्यस कारण उहाँहरूले के गर्ने भन्दाखेरि उहाँहरूलाई फेरि यो 46-47 सालको संविधानले उहाँहरूलाई चाहिँ नि दलित जनजाति भनेर जुन विभाग भयो नि होइन, क्लस्टरहरू बनाउँदाखेरि उहाँहरूले अन्य भन्ने उसमा राखिदियो। अन्य भनेको मिसलेनियस, पहिचानै छैन एकदमै होइन, ब्राह्मण बाहुन क्षेत्री सबै अन्यमा परे। अनि उहाँहरूले हामी कहाँ अन्य हौँ र त्यस्तो मिसलेनियस एक्स्ट्रा हो र हामीहरू होइन, यहाँ हाम्रो नागरिकतै अन्यमा छ, हामी त एकदमै अस्तित्वै नभएको जस्तो भयो, त्यसो हाम्रो पनि पहिचान चाहियो भनेर आन्दोलन गरे। तर ब्राह्मणहरूको चलाकीमा के छ भने आर्य र खस भनेर ब्राह्मण र क्षेत्रीलाई एकै ठाउँमा राखेर एउटै भनेर चाहिँ क्लस्टर बनाइदियो। अब त्यो ठिकै थियो, तर ब्राह्मण र क्षेत्री एकै ठाउँमा गर्दाखेरि 30-31% पुग्छ नेपालको जनसङ्ख्याको। उनीहरूले झन्डै 80-90% चाहिँ नि त्यो राजनीतिक होइन पदहरू पनि उनीहरूले पाउँछ, सरकारमा जागिर पनि उनीहरूकै छ। तर क्षेत्रीहरूलाई चाहिँ फेरि उनीहरूको अनुपातमा, उनीहरूको जनसङ्ख्याको अनुपातमा दिएन फेरि होइन, क्षेत्रीहरूलाई त केही पनि पाएन। बरु जनजातिहरूले आफ्नो केही केही हैसियत 40% राजनीतिक आरक्षण छ, 45% सरकारी होइन शिक्षामा आरक्षण छ, जनजातिहरूले 37% हाम्रो हो भनेर दाबी गरेर लिन्छ। तर क्षेत्रीय र बाहुनहरू एकै ठाउँमा बाहुनले त्यो क्षेत्रीय बाहुन एउटै त हो भनेर बाहुनले मात्र खाइदिएपछि क्षेत्रीयहरूलाई त जनजातिभन्दा पनि तल केही पनि नपाउने होइन, भाग नपाउने हिस्सो पऱ्यो क्या। अनि उनीहरूले अहिले चाहिँ के आन्दोलन ल्यायो भन्दाखेरि होइन, आर्य र खस भनेको एउटै होइन, हुनु पनि हो। उहाँहरूको चाहिँ इतिहास हेर्दाखेरि खसहरू भनेको छुट्टै हो, आर्यहरू भने छुट्टै हो। आर्य भनेको तपाईँको इरान, इराक, अरब, सिरिया, अझै पनि इरान भनेको आर्यन हो, आर्य शब्द त्यहाँ छ। इराक भनेको आर्यको हो, आर्य शब्द अझै त्यहाँ छ उनीहरूको देशको नाउँमा। अरब भनेको पनि आर्य हो, आर्य नै हो। सिरिया भनेको पनि आर्य हो। त्यो यस्तो अहिले मुस्लिम भएर बसेको छ उनीहरू होइन, तिनीहरू नै ब्राह्मणहरू क्या। त्यो आर्य भनेको बाहुनहरू, हामी नेपालमा आएको बाहुनहरू, इन्डियामा आएको ब्राह्मणहरू, यिनीहरू चाहिँ नि त्यो अहिले उसको दाजुभाइहरू चाहिँ मुस्लिम भएर बसेको छ उतातिर। खस भनेको को छ? खस भनेको ककेसियनहरू। ककेसियन भनेको तपाईँको क्यास्पियन सी छ नि, क्यास्पियन सी भन्छौँ नि हामीहरू, मेडिटरेनियनको उसबाट, त्यहाँबाट चाहिँ नि पहाडको कछाड कछाडबाट आएर यहाँ नेपालमा हाम्रो खसान एरियामा आइपुगेको। खस भनेकै कस हो के, कस भनेको ककेसियन हो। त्यस कारण त्यो आर्य र ककेसियनहरू एउटै होइन। त्यस कारण यो ककेसियनहरू उनीहरूले अहिले अध्ययन पनि गरे र हामी त खस हो, कहाँ त्यो आर्य र खस एउटै हो र, के अरे आर्य र खस एउटै भनेर फेरि आर्यले अनि उसलाई फेरि उसको माथि काँड चढेर होइन खाइरहेछ, त्यस कारण चाहिँ हामी छुट्टै हौँ भनेर उनीहरूको जाति चाहिँ अब क्षेत्रीय होइन खस भनेर नारा लगाएको छ। अनि आर्य र खस छुटेपछि धर्म पनि के छ भने तपाईँको 500 वर्ष अगाडि मात्र खसानमा बाहुनहरू पसेर उनीहरूलाई जनाइ लगाएर त्यो खसानको त्यत्रो ठुलो साम्राज्यलाई 22 टुक्रा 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 गरेर यो बाहुन पसेर झगडा लडाइँ गराएर उनीहरूलाई आफै आफैमा दाजुभाइहरूमा झगडा गराएर 22 टुक्रा बनाएको, त्यसको इतिहास छ त्यहाँ होइन, व्याख्याहरू छ। त्यस कारण यो बाहुनहरूले चाहिँ हामीलाई चाहिँ नि अनि यसरी चाहिँ दाजुभाइहरू लडाएर छुट्याएर सबैलाई जनाइ लगाएर उसको पुरोहित बनेर होइन यसरी चाहिँ नि हामीलाई चाहिँ हिन्दू बनाएको हो। त्यस कारण हामी हिन्दू होइनौँ। बरु हाम्रो अहिलेसम्म पनि मानिआएको के छ भने मस्टो धर्म होइन, मस्टो चाहिँ मान्छौँ, हुन पनि हो। तपाईँको पुरानो बुद्धिस्ट हुनुभन्दा पनि पुरानो अगाडिको, बुद्धभन्दा पनि अगाडिका चाहिँ जुन प्राकृतिक जुन चाहिँ छ नि एउटा प्राकृतिक स्तरको, त्यहाँ हिन्दू बुद्धिस्टभन्दा पनि अगाडिको चाहिँ धर्म अझै पनि त्यहाँ बाँकी छ। जस्तो पूर्वतिर मुन्नुम भन्छ नि किराँतीहरूको, त्यस्तै माथि यता हाम्रो भोट एरियातिर भोटेहरूको चाहिँ बोन भन्छ होइन, प्रकृति पूजा के, प्रकृतिलाई पूजा गर्ने। अनि त्यो चाहिँ अहिले पनि मस्तोहरूमा त्यो चाहिँ छ। त्यो मस्तोहरू त कुनै हिन्दू त होइन, हिन्दूको उसभित्र पर्दैन। त्यस कारण उहाँहरूले अहिले भर्खर चाहिँ एउटा नारा ल्याउनु भएको छ। वास्तवमा उहाँहरूले इतिहास खोज्दाखेरि गौरव गर्ने चाहिँ खसहरू बुद्धिस्ट हुँदाखेरिको खस साम्राज्य पलाएको हो होइन, ठुलो भएको हो। त्यस कारण अहिले पनि तिनीहरूको खस साम्राज्यको पालामा बनाएका जुन मठ मन्दिरहरू छन्, जस्तो काँक्रे बिहार होइन, डुल्लु दैलेखतिरका जति पञ्चदेवलहरू सबै बुद्धिस्ट मन्दिरहरू हुन्।
तर चाहिँ नि अहिले जस्तो सिजा भ्यालीमा, जुम्लाको सिजामा पाइने पुरातात्विक विषयहरू सबै बुद्धिस्ट हुन्। तर अहिले चाहिँ उहाँहरू चाहिँ यति हिन्दू भइसक्यो कि होइन, यति चाहिँ उनीहरू क्षेत्रीय भएर भइसक्यो कि उनीहरूले अहिले फेरि बुद्धिस्ट बन्नलाई चाहिँ एकैचोटि परिवर्तन गर्नु त गाह्रो छ। त्यसकारण उहाँहरूको अहिले पनि प्र्याक्टिसमा आइरहेको चाहिँ त्यो काम्ने पतुर्ने जुन घन्टा बजाएर पूजा गर्ने जुन चाहिँ होइन त्यहाँभित्र शक्ति आउँछ भनेर जुन छ नि, त्यो त संस्कृति उहाँहरूको त बाँकी छ। त्यसकारण उहाँहरूले त्यसलाई चाहिँ नि अहिले मस्टो धर्म भनेर अहिले अब 78मा जुन जनगणना हुँदैछ होइन, यो वर्ष यो यही केही महिनापछि, अनि त्यसमा उहाँहरूले अहिले प्रचार गर्नुभएको छ हामीहरूले चाहिँ नि क्षेत्री होइन खस लेखौँ। खस भनेको झर्रा क्षेत्री के, जस्तो थापा, कार्की, बस्नेत होइन, खड्का, रावल अथवा रोका, कटुवाल, यी जातिहरू जुन कि बाहुनमा पाउँदैन होइन, यिनीहरू चाहिँ सबै चाहिँ खस हो, प्योर। यिनीहरू हिन्दू बन्नुभन्दा अगाडि, अझ बुद्धिस्ट बन्नुभन्दा पनि अगाडि यिनीहरूको चाहिँ पहिचान हो त्यो। अनि उहाँहरूले के भन्छ, यो त जनजातिको पहिचानसँग मिल्छ, त्यसकारण जनजाति महासङ्घमा खस अब आर्यसँग होइन, होइन बाहुनसँग होइन, बाहुनबाट छुट्याएर यसलाई चाहिँ जनजातिको समुदायमा चाहिँ नि समावेश गर्नुपर्छ भनेर माग पनि छ। त्यो भयो भने के छ भन्दा 70% खसहरू छ, 37% जनजाति छ। अब त्यो पनि जनजाति उसमा आइसकेपछि 37 र 17 झन्डै 54% नेपालको जनसङ्ख्या चाहिँ जनजाति आदिवासीमा पर्छ। उहाँहरू पनि आदिवासी जनजातिको परिभाषाभित्र आउँछ, पर्छ। उहाँहरूको चाहिँ नि त्यसमा के छ भने आफ्नै भाषा, आफ्नै धर्म, आफ्नै भूभाग होइन, आफ्नै आर्थिक सबै राज्य चलाइसकेको यी सबै कुराहरूको चाहिँ नि जुन त्यसको चाहिने त्यसलाई चाहिने क्राइटेरियाहरू सबै चाहिँ जनजातिमा पस्छ। त्यसका उहाँहरूले खसहरूले चाहिँ नि हामी जनजाति नै हौँ भनेर जनजाति उत्थानमा हामीले पनि त्यहाँभित्र सूचीकृत हुनुपर्छ भनेर निवेदन पनि दिएको छ।
यसको मतलब अबको 78 सालको जनगणनापछि भएका यी जति खसहरू छन् यिनीहरू पनि जनजातिमा पऱ्यो भने यिनीहरूको धर्म चाहिँ के हुन्छ?
मस्ट हो।
मस्ट हुन्छ।
जनजातिको जनजाति धर्म नै एउटा हुँदैन। कोही चाहिँ राई लिम्बूहरूले किराँत मुन्डुब लेख्छ होइन, कतिले बुद्धिस्ट नै लेख्छ, जस्तो अब तपाईँको अब तामाङ होइन, शेर्पा, गुरुङ।
बेवारिसे अवस्थामा रहनुभन्दा उनीहरू जनजाति भएर मस्ट धर्म मान्न तयार।
त अब अहिले चाहिँ उहाँहरूले एउटा सङ्गठन अन्तर्राष्ट्रिय मस्टो धर्म समिति पनि बनाएको छ, त्यस कारण त्यसबाट उहाँहरूले प्रचार गरिरहेछ। अब त्यो आर्य र खस एकै ठाउँमा बसेर बाहुनलाई ढोगेर बसिरहनुभन्दा त होइन उनीहरू स्वतन्त्र भयो नि त। जस्तो अहिले जनजातिहरू मगरहरू स्वतन्त्र छ, थारूहरू स्वतन्त्र छ, नेवारहरू स्वतन्त्र छ।
उनीहरूको त अहिले त 62-63 को आन्दोलनपछि राजा निस्किसकेपछि अस्तित्व नै छैन नि,
हजुर, त्यही त। त्यस कारण उहाँहरूले त्यो अस्तित्व भन्दा पनि उहाँहरूको पहिचान, उहाँहरूको अस्तित्व त कायम गर्छ। फेरि उहाँहरूको ठुलो सङ्ख्या भएको हुनाले, 70% भएको हुनाले उहाँले राज्यमा त उहाँहरूको स्थान त हुनु पर्यो नि त। अब अहिले राज्यमा पनि सबै स्थान चाहिँ आर्य खसको नाउँमा बाहुनले ओगटिदिएपछि उनीहरू त दलित भन्दा पनि तल परे, जनजाति भन्दा पनि तल परे नि होइन, त्यो त होइन नि,
उनीहरूको क्याटेगोरी नै छैन।
क्याटेगोरी नै छैन। त्यस कारण अहिले चाहिँ उहाँहरूले त्यो खसको चाहिँ आन्दोलन भनेको अब उहाँहरूले बेस राम्रोको लागि भोलि चाहिँ नि अगाडि जानलाई जुन सिद्धान्त, विचार, दर्शन भएको चाहिँ नि बुद्धिजम होइन, आम्बेडकरले जसरी चाहिँ नि भारतमा बुद्धिजम पक्र्नुभयो नि होइन, बुद्ध धर्म, त्यस्तै यहाँको खसहरूले पनि त्यो विचार गर्नुपर्छ।
हस्
उहाँहरूको मस्टो एउटा संस्कृति हो होइन, त्यसलाई चाहिँ नि बुद्ध धर्मको चाहिँ नि विरोधी होइन होइन। त्यसकारण उहाँहरूले बुद्धिजम किनभने खसान साम्राज्यको महत्त्व होइन र गौरव चाहिँ नि बुद्धिस्ट हुँदाखेरि चाहिँ नि प्राप्त गरेको थियो। त्यसकारण त्यो पनि सम्झन लायक छ भन्ने मेरो एउटा सानो आग्रह पनि छ। हजुर
हस्, धन्यवाद डाक्टर साहब, छोटो समयमा बहुत महत्त्वपूर्ण कुराहरू राखिदिने, त्यसका लागि धन्यवाद।
हजुर,
र हामीलाई हेरेर अहिलेसम्म साथ र सहयोग गरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुँदैछौँ। हस् त, धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद, नमस्ते।